नमस्कार दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। प्रत्येक मंगलबार बेलुकी 7:30 बजे न्युयोर्क समयअनुसार uskhabar.com मा प्रसारण हुने यो लाइभ सोमा म अकुर लुइटेल यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, समाज र समुदाय अनि समग्र राष्ट्रको लागि योगदान दिने व्यक्तित्वहरूलाई हामी कार्यक्रम रूपान्तरणको अतिथिका रूपमा आमन्त्रण गर्ने गर्दछौँ र यसै क्रममा आज हामीले आमन्त्रण गरेका छौँ। पक्कै पनि यहाँले देखिसक्नु भएको छ, उहाँ हुनुहुन्छ ऋषि प्रसाद ढकाल, जो लस एन्जलसमा बस्नुहुन्छ र नेपाल सरकारको क्यालिफोर्नियाका लागि अनररी कन्सुल जनरल पनि हुनुहुन्छ र नेपालमा रहँदा नै निर्यात तथा पर्यटक व्यवसायीको रूपमा ख्याति कमाउनुभएका आजका हाम्रा अतिथि ऋषि प्रसाद ढकाल गोर्खामा जन्मनु भएको हो। गोर्खामै पठन पाठन गरी उच्च शिक्षा काठमाडौँबाट गर्नुभएका उहाँले नेपाल सरकारले प्रदान गर्ने धेरै सम्मान तथा पुरस्कारबाट विभूषित हुनुभएको छ। विशेष गरी निर्यात तथा पर्यटन व्यवसायका रूपमा काम गर्ने क्रममा नेपाल सरकारका विश्वासिलो पात्रको रूपमा काम गर्नुभएका आजका हाम्रा अतिथि अहिले लस एन्जलसमा रहेर नेपाली समुदायका लागि र समग्र नेपालका लागि उदाहरणीय कार्य गर्न सदैव लागिरहनु भएको छ। यिनै व्यक्तित्व जसले डिबी परेर अमेरिकामा आइसकेपछि अन्य डिबी पर्ने आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूको लागि पनि प्रेरणाको स्रोत बन्नुभएका आजका हाम्रा अतिथिसँग हामी भलाकुसारी गर्नेछौँ कि उहाँले आफ्नो व्यवसायसँगै नेपाली समुदाय, नेपाली जगत र सँगसँगै हाम्रो राष्ट्रको लागि पुर्याउनु भएको योगदानको विषयमा पनि आज हामी सगर्व प्रस्तुत गर्नेछौँ। यो हाम्रो बसाइमा उहाँसँग लामो वार्ता हुन सक्थ्यो, तर हामीले आज वार्तालाई अत्यन्त छोट्याएका छौँ, किनकि उहाँको व्यस्त समयको बावजुद हामीले यो कार्यक्रमलाई अत्यन्त न्यूनीकरण गरेका छौँ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा अतिथि ऋषि प्रसाद ढकाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you अंकुरजी।
आराम हुनुहुन्छ?
हजुर, एकदम बिल्कुल ठिक छु।
अहिले हाम्रो यो संयोग गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको सातौं साधारण सभा र यो सँगै जोडिएको विज्ञ सम्मेलनमा यहाँ सहभागी हुन आउनुभयो। यही क्यालिफोर्नियाको अत्यन्त सुन्दर सहर सान फ्रान्सिस्कोमा यही भइरहेको छ। हामी कार्यक्रमको सुरुवात यहीँबाट गर्छौँ। जस्तो यहाँ एउटा आइकन हुनुहुन्छ, समग्र नेपालीहरूले यहाँसँगको एउटा साक्षात्कार हेरिसकेपछि त्यो बाटोलाई अवलम्बन गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। एउटा आइकन हुनुहुन्छ, त्यो हिसाबले विज्ञ हुनुहुन्छ र अहिले अमेरिकामा रहेर आयात र सँगसँगै पर्यटन व्यवसायलाई नेपाल सरकारको एउटा विश्वासिलो पात्रको रूपमा यहाँले समग्र समुदायलाई विश्वास दिलाउँदै काम गर्दै आउनुभएको छ। यो विज्ञ सम्मेलनमा सहभागी हुनुभयो, समग्रमा छोटकरीमा बताइदिनुहोस् कि यो विज्ञ सम्मेलन यहाँलाई कस्तो लाग्यो?
हामी जुन हिजो तपाईँ हामी सबैजना विज्ञ सम्मेलनमा जम्मा भयौँ। विभिन्न विज्ञहरूले आफ्नो पेपरहरू प्रेजेन्टेसन गर्नुभयो। उहाँहरूको कन्सेप्ट र यहाँ भएको टेक्नोलोजी इनोभेसनहरूको विषयमा र त्यो नेपालको लागि कतिसम्म उपयोगी हुन सक्छ र त्यसलाई कसरी हामीले यो नलेज एन्ड टेक्नोलोजी स्किललाई ट्रान्सफर गर्ने र त्यो कहाँसम्म हाम्रो परिवेशमा, हाम्रो भू धरातलमा उपयोग हुन सक्छ, त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराको एउटा सबैलाई जानकारी गराइयो।
एउटा रूपरेखा बनाइयो।
विज्ञहरूबाट एउटा रूपरेखा बनाइयो र त्यो प्रेजेन्टेसनबाट सबैले ओ यो सम्मान पनि हुँदो रहेछ भन्ने जान्ने मौका पाए। जति पनि नेपालीहरू हिजो यहाँ उपस्थित हुनुहुन्थ्यो क्यानाडान कन्फरेन्समा, विज्ञ बेलामा हुने साथीहरूले के बुझ्न पाउनुभयो भने हामीसँग बायोमेडिकल, एग्रिकल्चरदेखि पाँचवटा विभिन्न चाहिँ टुरिज्म लगायतका सबै क्षेत्रमा अहिलेको टेक्नोलोजी इनोभेसन के हो र यो कसरी हामीसँग उपयोगी छ, हाम्रो परिवेशमा नेपालले कसरी यसलाई उपयोग गर्न सक्छ भन्ने कुरा हामीले हाम्रा माननीय मन्त्रीज्यू रविन्द्र अधिकारीज्यू,
पूर्व मन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री, अर्थमन्त्री।
पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीज्यू, एम्बेसडर his excellency Arjun Karki लगायत विशिष्ट व्यक्तित्वहरू र विज्ञहरूले यो कुरा देखाउनु हुँदा हामीलाई एउटा चाहिँ कस्तो महसुस भयो भने ओ यति धेरै टेक्नोलोजी हामीले देखेका र सुनेका, अमेरिकामा बसेर हामीले यो उपयोग गरिरहेको तर नेपालको परिवेशमा कसरी उपयोग हुन्छ भन्ने कुरो बुझ्न नसकेको अवस्थामा उहाँहरूले यसलाई क्लियर गरिदिनु भएको छ र यो श्वेतपत्र जुन उहाँहरूले जारी गर्नुहुन्छ पछि र यो आइसके पछाडि हामी सबैले यसलाई चाहिँ हामी एउटा प्रति चाहिँ पाउँछौँ एनआरएनबाट र हामीले त्यसलाई अध्ययन गरेर हामीलाई अरू इन्भेस्टरहरूको लागि जो इन्भेस्टर गर्न चाहनुहुन्छ, जो व्यापारी क्षेत्रका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो दिएर त्यसलाई व्यापारलाई अलिकति एक्सपान्ड गर्ने अवसरको एउटा नयाँ आयाम थपिन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
अझ सुझावहरू जसरी यो एउटा पहिलो एनआरएनको वृत्तमा यो पहिलो र ठुलो एउटा इभेन्ट पनि हो यो विज्ञ सम्मेलन, र यसलाई एनआरएनको आइसिसीले पनि बुस्टअप गर्ने काम गरिरहेको छ। यो कार्यक्रम हुँदै गर्दाखेरि यहाँ त्यो कार्यक्रममा सहभागी हुँदै गर्दा यहाँलाई कस्तो लाग्यो? तपाईँले अघि पनि भन्नुभयो यस्तो इनोभेसनको पार्टलाई हामीले नेपालमा यसरी इम्प्लिमेन्टेसन गर्न सक्छौँ भन्ने एउटा कार्यपत्र प्रस्तुत गर्दाखेरि तपाईँलाई के लाग्यो? यहाँ गोर्खामा जन्मेर आउनुभएको, भोलि त्यहाँ भूभागलाई, नेपाली भूभागलाई चाहिँ विकसित गर्नको लागि ती आएका अवधारणा पत्रहरू, ती आएका चाहिँ प्रतिवेदनहरू भोलि नेपालको लागि सान्दर्भिक होला?
अवश्य पनि। अब हिजोको कार्यवस्तुमा कार्यपत्रहरू प्रस्तुत गर्दाखेरि यहाँहरूले पनि देख्नुभयो कि हामी अमेरिकाको विकासभन्दा करिब करिब 80 वर्ष पछाडि छौँ।
छौँ।
आजको जिडिपीलाई हिजोको तपाईँहरूले पनि हेर्नुभयो, 8%ले हामीले हेऱ्यौँ भने हामी 60 वर्षको हाराहारीमा अमेरिकालाई मिट गर्न सक्छौँ।
60 वर्ष
भनेपछि यो अवसरलाई आज हामीले इम्प्लिमेन्टेसन गऱ्यौँ, हाम्रो जिडिपी बढाउने कोसिस गऱ्यौँ, यी सबै टेक्नोलोजी, यी सबै किसिमको विकासहरूलाई बिस्तारै म यो क्षेत्रमा लाग्दा पनि हाम्रो जिडिपी बढ्नलाई र अमेरिकाको बराबर पुग्नलाई हामीलाई अरू 60 वर्ष लाग्छ।
सदुपयोग गर्यो भने लाग्छ।
तर सम्भावना के चाहिँ बढी छ भने टेक्नोलोजी धेरै छिटो चेन्ज भइसकेको छ। हामीले त्यो हिजोको हाम्रो काम गर्ने जुन तौर तरिका छ त्यसलाई बिर्सेर आजको टेक्नोलोजी चाहिँ एडप्ट गर्न कोसिस गर्नुपर्छ। त्यो टेक्नोलोजी सरकारले, विज्ञहरूले र इन्भेस्टरहरूले विकसित देशबाट, युरोपबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट हाम्रो देशमा कसरी लाने, कसरी त्यो ट्रान्सफर गर्ने र त्यसलाई कति म्याक्सिमम युटिलाइजेसन कसरी गर्न सकिन्छ, त्यो एउटा काम भयो भने र हामीले पनि यहाँ जसरी व्यापार गरिन्छ, जसरी मुनाफाको लागि नयाँ इनोभेसनहरू खोजिन्छ, त्यस्तो किसिमको कामहरू गर्नुपर्छ। त्यो चाहिँ हामीले दिने सुझाव र हामीले गर्ने पनि त्यही हो। हामी पनि सकेसम्म त्यही गर्छौँ, हाम्रा साथीहरूलाई त्यही गर्न अनुरोध गर्छौँ। अब व्यापार र काम भन्ने यो जुन पेसागत रूपमा सबैले सबै क्षेत्रलाई ओगट्न सक्दैन, एउटा व्यक्ति एउटा क्षेत्रमा पोख्त हुन सक्छ र त्यो विज्ञले त्यो विषयको र त्यो सम्बन्धित कामहरू गर्ने हो।
सक्दैन। जस्तो यसलाई सबै यो एनआरएनको वृत्तमा र सहभागी हुन आउनुभएका केही व्यक्तिहरूको भनाइ बुझ्दा पनि यस्तो कुरा यो सम्मेलन, यो विज्ञ भेला गर्न ढिला भइसकेको थियो र पनि एनआरएनको यो अमेरिकाले चाहिँ जुन खालको पहल गरेर यो कार्यक्रमलाई चाहिँ यहाँ आयोजना गरे यो सराहनीय छ भन्नुभयो। कतै नेपालमा स्थायी सरकार गठन हुनु र सँगसँगै यो विज्ञ भेलाको कनेक्सन मिलेको त होइन?
त्यो एउटा कोइन्सिडेन्स संयोग पनि हो।
संयोग नै
जस्तो कि यो कन्सेप्टको विकास भइसकेको थियो र कहाँ र कहिले सुरु गर्ने भन्ने कुरा एनआरएनआइसिसीबाट पहिला पनि कुराहरू आइरहेका हुन्, तर त्यसको सुरुवात अमेरिकाबाटै हुनु हामीलाई गर्व लाग्छ र हामीले होल अमेरिकाका सबै साथीहरूलाई अनुरोध पठाएको अवस्था थियो र सबैजना समेट्न सकिएको छैन र आउने दिनमा यस्तो किसिमको विज्ञ भेलाबाट जो साथीहरू छुट्नुभयो, जो बढी विज्ञता छ, जो आज आउनुभएको छैन, उहाँहरू भोलि आउनुहुन्छ र देशको लागि, मातृभूमिको सेवाको लागि र केही मैले गर्नुपर्छ भन्ने भावना जोसँग छ, हामी भावना नभएको मान्छेलाई भन्न सक्दैनौँ।
अत्यन्त गर्व। यही मूलधारमा समाहित हुन्छ।
जसलाई मैले केही गर्नुपर्छ, मैले जानेको कुरो सिकाउनुपर्छ भन्ने भावना भएका साथीहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ भने भोलि एनआरएनसँग सम्बन्ध भएर आउन सक्नुहुन्छ या आफै देशमा गएर व्यक्तिगत रूपमा उहाँहरूले त्यो आफूले जानेको बुझेको कुरालाई इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ। तर मैले यहाँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भने जति पनि विज्ञ हुनुहुन्छ, तपाईँ एक्लैले त्यो इनोभेसनलाई, त्यो प्रविधिलाई लिएर गएर चाहिँ काम गराउन सक्नुहुन्न। तपाईँले कुन हदसम्म गर्ने, यसलाई ठुलो बजेट चाहिन्छ, एउटा पुँजी इन्भेस्टमेन्टको कुराहरू हुन्छ, इन्भेस्टरहरू चाहियो। यसमा चाहिँ ग्रुप र त्यसको प्लेटफर्म भनेको एनआरएनए हो र एनआरएनए को मार्फतबाट भयो भने सबै कामहरू गर्न सजिलो हुन्छ भन्ने हामीले।
नै एउटा सशक्त माध्यम। यो मात्र यसलाई सानो सोच, सानो काम भन्दा पनि यसको चाहिँ बृहत आर्थिक, मानसिक र तपाईँको भौतिक एउटा ठुलो एउटा इफोर्ट लाउनुपर्छ।
हजुर,
त्यो भएर मात्रै नेपालको विकासको लागि अझ एउटा फड्को मार्ने सम्भावना देखिन्छ। एउटा व्यक्ति गएर, यहाँले भनेअनुसार एउटा व्यक्ति गएर सिम्पली एउटा कुनै काम गरिदिएमा त्यो परिवर्तनको कुनै गुन्जाइस रहँदैन।
परिवर्तन गर्ने कोसिस चाहिँ हुन सक्छ, तर त्यसले ल्याउने इम्प्याक्ट त्यति धेरै ठुलो हुँदैन।
कोसिस हुन सक्छ, देखिँदैन।
त्यसलाई हामीले हातीमालो गरेर एउटा बृहत रूपमा त्यो कामहरू गर्नलाई सरकारी कुरा, सरकारी सहयोग एउटा चाहियो, समर्थन चाहियो, एनआरएनको काम चाहियो।
चाहियो,
हामी सबै मिलेर काम गर्यो भने चाहिँ अवश्य पनि यो सक्सेस हुन्छ र नेपाललाई समृद्ध बनाउने कुरोमा र परिवर्तन गर्ने कुरोमा कोसे ढुङ्गाको रूपमा एनआरएनले काम गर्न सक्छ।
सबैको मिलन बुद्धि एउटै हुनु पर्यो।
र त्यो प्रविधि जानेको बुझेको विज्ञहरू भनेको नेपाल बाहिर बसेका साथीहरू हुनुहुन्छ। मैले यसको अर्थ फेरि नेपालमा विज्ञहरू हुनुहुन्न, उहाँहरूले गर्नुहुन्न भन्न खोजेको होइन, तर के भने आजको यो टेक्नोलोजी भएको ठाउँमा हामीले अमेरिकाका विभिन्न विश्वविद्यालय, विभिन्न चाहिँ मल्टिनेसनल कम्पनीहरूमा हेरियो भने नेपालीहरूको पहुँच धेरै राम्रो छ। त्यो पहुँचमा रहेर काम गर्ने नेपालीहरूलाई हामीले सम्बोधन गर्न सकिरहेको अवस्था छैन। उहाँहरूलाई कसरी एनआरएनए भित्र अथवा नेपाल मातृभूमिसँग जोड्ने एउटा पुलको रूपमा काम गर्नुपर्छ र त्यो हामीले कोसिस गरिरहेका छौँ। उहाँहरूलाई कुन किसिमको सुविधा, कुन किसिमको अवधारणा पत्र उहाँहरूले ल्याउनु हुँदाखेरि नेपाल सरकारसँग र एनआरएनएसँग र लोकल कम्युनिटीसँग जोडिएर नेपाली माटोप्रतिको उहाँहरूको मायालाई जगाउन सकिन्छ र काम गराउन सकिन्छ भन्ने हाम्रो प्रयत्न चाहिँ सधैँ रहिरहनेछ।
जोडिएर अब जस्तो यहाँ क्यालिफोर्नियाको लस एन्जलसमा बस्नुहुन्छ र नेपाल सरकारले यहाँलाई चाहिँ क्यालिफोर्निया लागि अनररी कन्सल जनरल पनि नियुक्त गरेको छ। अब यहाँ एक हिसाबले भन्यो भने यहाँ पर्यटनको क्षेत्रमा र सँगसँगै नेपालमा रहँदा निर्यात र अमेरिकामा रहँदाखेरि आयात व्यवसायमा पनि एउटा सिद्धहस्त व्यक्तित्व हुनुहुन्छ। जस्तो यहाँको दिव्य दृष्टिले के भन्छ, नेपालमा चाहिँ विकास गर्नका लागि अहिले प्राथमिकतामा कुन विषय राख्दाखेरि उपयुक्त होला?
अब हामीले धेरै राजनीतिक क्रान्तिहरू देखिसक्यौँ। देशले ठुलो परिवर्तनपछि स्थायी सरकार पाएको छ। अबको हाम्रो नेक्स्ट लक्ष्य र नेक्स्ट गर्नुपर्ने एउटा ठुलो काम भनेको आर्थिक परिवर्तन हो। आर्थिक समृद्धिको लागि काम गर्नुपर्ने हुन्छ। हामीसँग औद्योगिक क्रान्ति गर्न बाँकी धेरै छ, जुन हामीले अहिले भर्खर नयाँ टेक्नोलोजी विज्ञहरूको जुन कुराहरूबाट पनि सिकेका कुराहरू छन्,
जब त्यो इम्प्लिमेन्ट हुन्छ त्यसपछि ती क्रान्तिहरू सुरु हुन्छन्।
गर्नुपर्छ। अब गरिएन भने त्यसको अल्टरनेट के?
कहिले गर्ने अब?
हामीसँग उत्पादन हेऱ्यो भने देश व्यापार घाटामा चलिरहेको छ। जुन उत्पादन हामीसँग केही पनि छैन कि हामी कुनै पनि हाम्रो नेपाली उत्पादनहरू थर्ड कन्ट्रीमा राम्रोसँग एक्सपोर्ट गरेर त्यसबाट हामी केही पैसा रेभेन्यू जेनेरेट गर्ने थायी स्रोतहरू, जस्तो पहिला हामीसँग गार्मेन्ट थियो, कार्पेट थियो, पस्मिनाहरू थियो, र त्यो जुन मल्टिफाइबर एग्रिमेन्ट टर्मिनेसन भएपछि गार्मेन्ट 2005 पछि हरायो, हामीले गर्न सकेनौँ, देशले गर्न सकेन। र आफ्नो सामानहरू जुन उत्पादित सामानहरू थियो, जस्तो पस्मिनाहरू भयो र कार्पेटहरू भयो, यसलाई हामीले समयमै प्याटर्न राइट ट्रेडमार्कहरू गर्न सकिएन, जसको फलस्वरूप हाम्रो उत्पादनलाई, हाम्रो आफ्नो मौलिक उत्पादनलाई अरू देशहरूले कपी गरे, अरूले कपी गरे र त्यही सामानहरू सस्तोमा मार्केटमा लिएर आउँदा हाम्रो मार्केट डाउन भएर गयो र हामीले कम्पिट गर्न सकेनौँ।
अन्तर्राष्ट्रिय बजारले धराशायी भयो।
र यस्ता कुराहरू अब हुने जुन उत्पादनहरू हुन्छ र व्यापारी साथीहरू जति पनि हुनुहुन्छ अमेरिकामा बसेर काम गर्नुभएको अथवा विदेशमा रहिरहनु भएको छ, म उहाँहरूलाई के भन्नुहुन्छ, तपाईँहरू जे काम गर्नुहुन्छ, जुन व्यवसाय गर्नुहुन्छ, जुन व्यवसायमा तपाईँको दक्षता छ, काम सुरु गर्दा नै आफ्नो प्याटर्न लिने र त्यसलाई ट्रेडमार्क गराएर अगाडि बढ्नुभयो भने भोलिको झन्झटबाट तपाईँहरू पनि बच्नुहुन्छ र आफ्नो हाम्रो यो चाहिँ उत्पादन मेरो हो, यो चाहिँ प्याटर्न मेरो हो भनेर भोलि क्लेम गर्ने ठाउँहरू हुन्छ भन्ने कुरा चाहिँ मैले
बजारमा भोलि जस्तो सुकै एउटा प्रतिस्पर्धा पनि आउन सक्छ।
आउन सक्छ। कपिराइटका कुराहरू, ट्रेडमार्कका कुराहरू, आफ्ना प्याटर्नका कुराहरू अब अहिलेको दुनियाँमा त्यो नभइकन अरू कामहरू हुन सक्दैन र त्यसको लागि पनि काम गर्नु, सँगसँगै काम गर्नुपर्नेछ।
यो प्रतिस्पर्धी बजारको एउटा समस्या त्यो पनि हो,
अब अवसर पनि हो त्यो, यसलाई समस्या मात्रै नहुन्छ, त्यो त अवसर हो।
अवसर पनि हो,
तपाईँले त्यसरी काम गर्न सक्नुभयो भने तपाईँ आज एउटा मिडियाकर्मी हुनुहुन्छ, अरू साथीहरू केही विभिन्न क्षेत्रमा कोही होटलमा हुनुहोला, कुनै कसैले एउटा नयाँ इनोभेसन गरिरहनु भएको छ भने त्यसको प्याटर्न राइट उहाँहरूसँग हुनुपर्छ, कपिराइट लिएर ट्रेडमार्क लिएर त्यसलाई काम गर्नुपर्छ भन्ने मेरो एउटा अनुरोध पनि हो।
अवसर हो
किनभने हामीले यहाँ देखेको, सिकेको र भोगेका कुराहरू यिनै हुन्।
पनि तिनै हो।
यसमा काम गर्दै जाँदा देखिएको समस्याहरू, साथीभाइहरूको भनाइ र हाम्रो आफ्नो पनि अनुभवमा यही कुराहरू बुझिन्छ।
जस्तो यहाँ मैले अघि पनि सुरुवातमा पनि भने, जस्तो यहाँ चाहिँ नेपालमा रहँदाखेरि चाहिँ निर्यात व्यवसाय गरेर चाहिँ एउटा चर्चा कमाउनु भएको व्यक्तित्व, सँगसँगै पर्यटन व्यवसायमा पनि तपाईँ सम्भवतः उच्च शिक्षा पढ्ने क्रममै तपाईँ ठमेलमा त्यो एउटा हबमा चाहिँ इन्गेज भएर यो निर्यात सँगसँगै पर्यटन व्यवसायलाई नजिकबाट बुझेर एउटा नेपाल सरकारबाट विभिन्न समयमा सम्मान प्राप्त व्यक्ति हुनुहुन्छ र यो क्रमलाई तपाईँले अमेरिका आइसकेपछि पनि अहिले आयात गरेर नेपाली प्रडक्टलाई आयात गरेर कसरी हुन्छ अन्तर्राष्ट्रियकरण गर्न, अन्तर्राष्ट्रिय बजार उत्खनन गर्न लागिरहनु भएको छ। अहिलेको सिनारियो के छ नेपालको? यहाँले भनिसक्नुभयो निर्यात व्यापार ठप्पै छ, घट्दो छ, किनकि जसरी हामी पहिला निर्यात गर्थ्यौँ, नेपाली सामानहरूलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउँथ्यौँ, त्यो अब धराशायी हुँदै गइरहेको छ। सरकारबाट जति पहल हुनुपर्ने हो त्यो पनि त्यति हुन सकिरहेको छैन। अहिलेको करेन्ट सिचुएसन के छ?
यसमा अलिकति म वृहतमा जान चाहन्छु। जुन समयमा मैले निर्यात व्यवसाय सुरु गरेँ, कार्गो व्यवसाय सुरु गरेँ र पर्यटनसँग आबद्ध थिएँ। जति बेला म कलेज पढ्दै थिएँ त्यति बेला नै मैले व्यवसाय सुरु गरिसकेको थिएँ। आजभन्दा धेरै वर्ष अगाडि 93मादेखि हामी सुरु गरेर स्टुडेन्टको रूपमा म काठमाडौँ आएको थिएँ।
धेरै वर्ष अगाडि,
98देखि मैले काम सुरु गरेँ।
लगभग 24-25 वर्ष अगाडिको,
98देखिको हो, अब यसलाई 20 वर्ष भन्नुहोस्।
20 वर्ष।
यो बिचमा जुन हामीले सिक्ने मौका पाइयो, जुन विदेशीहरूसँग बसेर टुरिस्ट मार्केटमा रहेर निर्यात, कार्गो र पर्यटन सम्बन्धी जुन ज्ञान हासिल गरियो, त्यसले मलाई विदेशी, जति बेला म विदेशी यहाँ आएर पनि नेपाली उत्पादनहरूलाई कसरी यहाँ विस्तार गर्न सकिन्छ भन्ने एउटा जुन एउटा भित्रदेखिको र जानेको भन्नुहोस्, मैले बुझेको काम, सजिलो काम, त्यसलाई मैले त्यसरी लिन्छु। र यहाँ अमेरिका आइसकेपछि त्यो काम गर्न लाग्यो। जुन जति उत्पादित सामानहरू छन् नेपालमा र अहिले भूकम्प पछाडि नेपाल सरकारको लागि युएस गभर्मेन्टबाट 77 डिफ्रेन्ट हार्मोनाइज कोड अन्तर्गतका सामानहरूले ड्युटी फ्री एक्सेस पाएको छ र ती सामानहरूको लागि नेपालमा विशेष व्यवस्थाहरू गरिएका छन्। युएसमा इम्पोर्ट हुँदा त्यसलाई ड्युटी फ्री एक्सेस दिएको छ र हाम्रो देशले पनि, सरकारले पनि व्यवसाय उद्योगीहरूलाई आउनुहोस्, तपाईँहरू उद्योग खोल्नुहोस्, ट्राभल्स गुड्सहरूको उद्योग खोल्नुहोस्, त्यसमा ड्युटी फ्री छ। हामी बाहिरबाट आउने इन्भेस्टरहरूलाई चाइना, हङकङ लगायत इन्डिया जहाँबाट इन्भेस्टरहरू आउनुहुन्छ, यो हाम्रो प्रडक्टका जुन पनि एचएस कोड अन्तर्गतका सामानहरू छन्, यसलाई ड्युटी फ्रीको व्यवस्था छ, तपाईँहरू इन्भेस्टमा आउनुहोस्, हामी अहिले तपाईँलाई ड्युटीको लागि जुन सुविधाहरू छ बाहिर अमेरिकामा छ भने नेपाल सरकारले पनि त्यसको व्यवस्था गरेको छ र त्यसको स्पेसल जोनिङहरू दिएको छ। त्यसमा जहाँ चाहिँ तपाईँलाई यो बत्ती, पानी र आउने युटिलिटीका कुराहरू भए, स्ट्राइकका कुराहरूलाई बन्देज गरिएको छ र त्यो त्यस्तो किसिमको हाम्रो उसमा रहेर एउटा चाहिँ फ्री जोन जुन छ त्यहाँ चाहिँ व्यवसाय गर्न सकिन्छ भन्ने एउटा चाहिँ हामीले कुराहरू दिएको छ सरकारले।
युटिलिटीका
र त्यसमा चाहिँ हामीलाई व्यवसायहरूको खाँचो छ, उद्यमीहरूको खाँचो छ नेपालभित्र, जसले त्यो ट्राभल्स गुड्सहरू जुन 77 डिफ्रेन्ट एचएस कोडका सामानहरू उत्पादन गर्न सकुन् र त्यो सामानहरू अमेरिकामा निर्यात गर्न सकुन् र मार्केट ठुलो छ र त्यसलाई गर्ने एउटा जुन हुन्छ मेकानिजम त अब गभर्मेन्टको बनिसकेको छ।
मेकानिजम
हामीलाई काम गर्छु भन्ने उद्योगीहरूको खाँचो छ, उद्योगीहरू आइरहनु भएको छैन। सरकारले प्लेटफर्म बनाएर ल तपाईँहरू आउनुहोस् गर्नुहोस् भनेको अवस्थामा पनि
जस्तो त्यो मैले हजुरको यही नै कुरा काटेँ, जस्तो कि त्यो नहुनुमा के हो, विश्वस्त वातावरण नभएर हो कि के हो?
त्यसो पनि नभनौँ, वातावरण त अहिले बनेको छ, थाई सरकार छ, त्यहाँभन्दा ठुलो वातावरण के हुन सक्छ अहिले? हामीसँग सबैभन्दा ठुलो समस्या भनेको हाम्रो ट्रान्सपोर्टेसन हो र त्यसको लागि पनि अब वीरगन्जमा ड्राई पोर्ट छ। अहिले चाहिँ तपाईँको अब मन्त्रीजीहरूले अहिले भर्खर अब हिजो सुनिहाल्नुभयो, यहाँको हामी ल्यान्डलक मात्र नभइकन एयरलक पनि थियौँ र त्यसको समाधान पनि भइरहेको छ र अब इन्टरनेसनल एयरपोर्टहरू बनिरहेको अवस्था छ, जस्तो भैरहवा, निजगढलाई र पोखरा, यिनीहरू सबैलाई चाहिँ एउटा टुरिज्मको लागि विस्तार गर्ने, त्यसमा होटल उद्योगहरूलाई बढी चाहिँ प्राथमिकता दिने र त्यो हिसाबमा गर्दै जाँदा एउटा व्यवसाय विस्तार हुँदाखेरि अर्को व्यवसायले अवसर पाउँछ र हामी कहाँ धेरै टुरिस्टहरू पुग्ने र इन्भेस्टको आधारहरू तयार हुने कुराहरू हुन्छ भन्ने कुराहरू
हिजो भन्नु पनि भयो, वेहरू पनि फाइन्ड आउट गर्नुभएको छ भने प्रोत्साहन आउँछ। यो चाहिँ मन्त्रीले भनेअनुसारै देखिने सम्भावनाहरू बढ्दै गएको छ।
होइन, वास्तविकता नै त्यही हो।
त्यही हो,
मन्त्रीजीले भन्नुहोस् वा तपाईँ नै भन्नुहोस्, उहाँले भन्नुहोस्, सबैको कुरा त एउटै हो।
त्यो
किन हामीसँग जति धेरै अवसरहरू हुन्छ, जति धेरै फेसिलिटीहरू हुन्छ, जति जति धेरै चाहिँ मान्नुहोस् कि हामीसँग प्रशस्त एयरपोर्टहरू छन्, रोडको सुविधा छ, ट्रेनको सुविधाहरू छ, होटलमा बस्ने 5 स्टार धेरै होटलहरू छन्, राम्रा रेस्टुरेन्टहरू छन्, चेन स्टोरहरू गएका छन् भने पैसा खर्च गर्न जाने मान्छे कहाँ त? डेस्टिनेसन भनेको जहाँ सुविधा छ त्यहाँ त्यो ठाउँमा जाने हो नि मान्छेहरू। तपाईँ लस एन्जलसमा घुम्न जानुहुन्छ भने फ्री आउनुहुन्छ, सान फ्रान्सिस्को आउनु भने फ्री घुम्न आउनुहुन्छ कि यहाँ जे पनि पाइन्छ। अब कुनै यहाँको मिड युएसको कुनै एउटा सानो सिटीमा जानु भने त्यहाँ होटल कस्तो छ, घुम्ने ठाउँ के हो पहिले हेर्नुपर्ने हुन्छ नि।
सब बुझ्नु पर्यो।
भने त्यो वातावरणलाई त्यो मार्केटिङ गर्न चाहिँ हामीलाई टाइम लाग्छ। र त्यो बनाउनको लागि अब नेपाल त नम्बर 1 डेस्टिनेसन हो।
त्यही कन्डिसनमा हामी छौँ,
हामीले 10वटा तपाईँ हेर्नुहोस्, जति पनि गुगलमा अहिले नेपालको ट्राभल डेस्टिनेसन हान्नु भने नम्बर 1, नम्बर 2, नम्बर 5 प्रत्येक ऱ्याङ्किङमा चाहिँ प्रत्येक वर्ष चेन्ज भएर हामी कहिले 1मा छौँ, कहिले 2मा छौँ।
ऱ्याङ्किङमा पर्यो,
अनि सबै हाम्रो स्रोतहरूलाई जुन रिसोर्सेसहरूलाई छ त्यसको सम्भावना बढी छ। अबको नेक्स्ट डेभलपमेन्ट भनेको साउथ एसियामा नेपाल हो। समृद्धिको सबभन्दा ठुलो अवसर रहेको कसैले थर्ड कन्ट्रीबाट हेर्छ भने साउथ एसियामा नेपाल एउटा डेस्टिनेसन हो। र हामीसँग भएको जति पनि रिसोर्सेसहरू छन्, जलस्रोत, टुरिज्मदेखि लिएर एग्रिकल्चर, यी छन् जुन सरकारले 5वटा प्राथमिकतामा राखेका जुन हाम्रो चाहिँ लगानीका क्षेत्रहरू छन्, यो चाहिँ अहिले अब हाम्रो गर्नुपर्ने डेस्टिनेसन र सबैले गर्नुपर्ने काम त्यही नै हो।
एक्सपान्ड त्यही गर्नुपर्छ।
एक्सपान्ड त्यही गर्नुपर्छ।
हजुर, नेपाल सरकारले यहाँलाई क्यालिफोर्नियाको लागि चाहिँ अनररी कन्सल जनरल नियुक्त गरेको छ। कति समय भयो यहाँ आउनुभएको?
करिब 12 वर्ष, 12-13 वर्ष हुन लाग्यो।
12 वर्ष भयो। अनि नेपाल सरकारले नियुक्त यहाँलाई कहिले गर्नुभएको हो?
13मा।
13मा गर्नुभएको। 13देखि अनवरत गर्दै आउनु भएको छ।
हजुर हजुर।
यहाँको मुख्य काम के हुन्छ? जस्तै अनररी कन्सल जनरलले मुख्य काम के गर्छ? जस्तो दर्शकहरूले जान्न चाहनु भएको छ कि यो पोजिसनमा रहेको व्यक्तिले नेपाल र समग्र अमेरिकामा रहेका नेपालीहरू, नेपाली समुदायको लागि के गर्छ भनेर सोध्नु भएको छ।
सरकार, म एउटा व्यापारी, एउटा समाज सेवा गरेर बस्ने एउटा समाजसेवी। अब एउटा व्यक्ति परिचय, म नेपाल सरकारको वाणिज्य दूत।
एउटा व्यक्ति तर परिचय फरक फरक फरक
मैले गर्ने काम भनेको दुईटा देशको बीचमा रहँदाखेरि एउटा ब्रिजको रूपमा काम गर्ने हो।
काम गर्ने,
एउटा दूतले के काम गर्छ, यहाँको सम्भावना के के हुन्, त्यो कुराहरू हाम्रो एम्बेसीमा, हाम्रो नियोगमा अवगत गराउने, परराष्ट्र मन्त्रालयलाई खबर गर्ने, के छ सम्भावना, हाम्रा चाहिँ उच्च चाहिँ डेलिगेट्सहरू, हाई डेलिगेट्सहरू भिजिट गर्दाखेरि यहाँका सम्भावनाहरू बारेमा भन्ने र यो टेक्नोलोजी र यहाँको जुन इनोभेसन हिजोकै कुराहरूलाई भन्छु म फेरि, यिनै कुराहरूलाई हामी कसरी ट्रान्सफर गर्ने, नलेज स्किल इनोभेसनलाई नेपालमा पनि कसरी लान सकिन्छ भन्ने कुराहरू यहाँका ठुलो कम्पनीहरूसँग, मल्टिनेसनल कम्पनीहरू जो इन्भेस्टरहरू छन् उनीहरूसँगलाई हाम्रो नै सम्भावना यो छ है, तिमीहरू इन्ट्रेस्ट छ भने
जानकारी गराउने, हाम्रो देशमा इन्करेज गर्ने,
तपाईँहरू इन्भेस्ट गर्न नेपाल जान सक्नुहुन्छ। र यहाँ रहेका नेपालीहरू जो अमेरिकामा हुनुहुन्छ उहाँहरूको समस्याहरूलाई सम्बोधन गर्ने, हामीले सकेको के गर्न सकिन्छ। उहाँहरूले भने कि अब तपाईँको के समस्या छ मलाई थाहा छैन, तपाईँले मलाई कुनै कुरा सोध्नु भने मैले जानेको कुरा मात्रै भन्छु, तपाईँलाई थाहै छ, पढेको मान्छेले नपढेको कुरा जान्दैन होइन। अनि जति जानेको छ त्यति कुरा हामीले सेयर गर्छौँ र यदि त्योभन्दा बाहिर आएका कुराहरू पनि जानिएको छैन भने सोधेर भने नि हामी भन्छौँ। भने यो हाम्रो काम के भने यहाँ रहेका नेपाली मुलुकका नेपाली अमेरिका नेपाली तथा नेपाली
मूलका अमेरिकनहरू
नेपालीका अमेरिकनहरूलाई कस्तो किसिमको समस्याहरू छ, उहाँलाई के चाहिँ सुविधा चाहिने छ, के गरिदिनु पर्ने छ, यो किसिमको हामीले चाहिँ एउटा पुलको काम गर्छौँ।
पुलको काम गर्ने,
र अमेरिकनहरूको लागि पनि यहाँ आउनुभएका अमेरिकनहरू नेपाल जान चाहनुहुन्छ, उहाँहरूलाई हामी नेपाल हामीले त्यही कुराहरू चाहिँ हामी मेन्टोरिङको काम गर्छौँ है।
प्रोत्साहन गर्ने, नेपालको बारेमा बताउने, जानकारी गर्ने।
यो सम्भावना छ, तपाईँहरू जान चाहनुहुन्छ, इन्भेस्ट यो छ, टुरिज्म यो छ भने यही नै काम हो।
जस्तो अहिले मैले अलिकति यहाँसम्म बुझ्न खोजेँ, जस्तो यहाँ 2013देखि अनवरत रूपमा चाहिँ नेपाल सरकारको वाणिज्य दूत हुनुहुन्छ। जस्तो यो बिचमा 4-5 वर्षको बिचमा यहाँले कतिको परिवर्तनको महसुस गर्नुभयो आफ्नो कार्यक्षेत्रमा काम गर्दाखेरि?
परिवर्तनको अर्थ मेरो व्यक्तिगत परिवर्तन खोज्नुभयो, समाजको
नै समग्रमा देशसँग जोडिएका कनेक्सन कुराहरू अथवा समाजका कुराहरू जुन यहाँले वाणिज्य दूतका रूपमा काम गर्दाखेरि हिजोको दिनमा त्यो खालको वातावरण थिएन, वाणिज्य दूत हुनुहुन्थेन, यहाँ आउनुभयो, पुलको काम गर्नुभयो, काम गरिसकेपछि नेपालसँगको कनेक्सनमा पर्यटन अभिवृद्धिदेखि लिएर आर्थिक समृद्धिका लागि कति काम भयो, कसरी मूल्याङ्कन गर्नुहुन्छ, परिवर्तन कतिको आयो?
अब यो परिवर्तन कति आयो भनेर दिने डाटा त अब तपाईँले होइन, हिजोको दिन भन्दा त अवश्य नि, हिजो त कोही पनि थिएन, प्रतिनिधि नै थिएन।
डाटा नै परेन कि हिजोको दिनमा कस्तो थियो यहाँ आउँदाखेरि हुनुहुन्थेन, मैले त्यही भने
हाम्रो क्यालिफोर्नियामा प्रतिनिधि भएर यसरी समाजका हरेक क्रियाकलापलाई सम्बोधन गर्ने, उहाँ त्यहाँ पुग्ने त्यो व्यक्तिहरूको थिएन।
त्यो व्यक्ति हुनुहुन्थेन।
त्यो एउटा माध्यम म बने।
अभाव पनि थियो, त्यो बेला अभाव पनि थियो। हजुर आइपुग्नुभयो
मैले यहाँ युनिभर्सिटीहरूमा पुग्ने, उहाँहरूसँग कुरा गर्ने, भेट्ने, हाई डेलिगेट्सको रूपमा चाहिँ प्रोफेसरहरू त्यो सम्बन्धित कुराहरू जस्तो जियोग्राफीको सम्बन्धी हुनसक्छ, अहिले अर्थक्वेककोहरू हुनसक्छ, हाम्रो यालेमा चाहिँ जति पनि छन् उहाँहरूसँग विज्ञहरू हामीसँग प्रशस्त हुनुहुन्छ।
गर्नुभयो, नेचुरल डिजास्टरको कुराहरू भए होइन,
अब यहाँ पनि आउनु भएन हिजो, सायद हामीसँग 4-5 जना भयङ्कर ठुला विद्वानहरू हुनुहुन्थ्यो, उहाँहरूलाई टाइमको अनुकूलता नमिलेको हुनाले उहाँहरू यहाँ आउन सक्नु भएन। तर साउदर्न क्यालिफोर्निया आफैमा यस्तो एउटा हब छ जहाँ हामीसँग धेरै विज्ञहरू हुनुहुन्छ र त्यो समय, त्यो अवसर हामीले त्यो समाजलाई र त्यहाँ बसेका विदेशीहरूलाई र जसलाई नेपालप्रतिको माया छ त्यो जगाउने कामहरू गरियो र त्यसले एउटा नयाँ आयाम पनि आएको छ। र नेपालमा केही कुरोहरू भन्नु सोध्नु पर्यो भने यहाँ पनि एउटा प्रतिनिधि छ, बडा आत्मविश्वास, एउटा गार्जेनको भूमिकाको रूपमा सरकारको प्रतिनिधि कोही छ भन्ने कुरो जनताले पाएको छन् जस्तो मलाई लाग्छ।
छ है भन्ने कुरा त्यो खालको
र त्यति काममा मैले पनि सेवा गरेँ कि जस्तो भन्ने एउटा अनुभव हुन्छ। सन्तुष्टि म छैन तर गरेको छु।
गरेको है। पक्कै पनि दर्शकवृन्द, तपाईँ कार्यक्रम रूपान्तरण हेर्नुहुन्छ। रूपान्तरणमा यो श्रृङ्खलामा हामी विशेष श्रृङ्खला भन्न रुचाउँछौँ। यो श्रृङ्खलामा हुनुहुन्छ लस एन्जलस बस्नुहुने र नेपाल सरकारका महावाणिज्य दूत ऋषि प्रसाद ढकाल। उहाँ आफैमा अत्यन्त डाइनामिक हुनुहुन्छ र बोल्दा स्पष्ट बोल्नुहुन्छ। जुन काम गर्ने एउटा आँट गर्नुहुन्छ त्यो कामलाई निर्दिष्ट तरिकाले लक्ष्यमा पुर्याउनुपर्छ र जबसम्म हामीले हाम्रो समुदाय र नेपालका लागि सोच्दैनौँ तबसम्म हामी नेपाली नै होइनौँ भन्ने एउटा राष्ट्रियताले भरिपूर्ण एउटा व्यक्तित्व हुनुहुन्छ उहाँ। र हामी अब अन्ततिर आइपुगेका छौँ। जस्तो कि यो सबै पेरिफेरीमा, यो सबै पृष्ठभूमिमा कुरा गर्दाखेरि समग्रमा हामी जोडिएको भनेको नेपालसँगै हो। नेपालसँग जोडिनको लागि यहाँले अघि पनि भनिहाल्नुभयो, एनआरएन उपयुक्त माध्यम पनि हो, एनआरएन एउटा सबै नेपालीहरूको छाता सञ्जाल पनि हो भन्नुभयो। पछिल्लो समयमा यहाँ लगभग करिबन दर्जनौँ संस्थामा आबद्ध हुनुहुन्छ, त्यसको मेन एडभाइजर हुनुहुन्छ। यहाँलाई सबैले अप्रोच पनि गर्नुहुन्छ, किनभने यहाँको एउटा पर्सनालिटी, यहाँको एउटा सहभागिता जनाउने एउटा निरन्तरता सँगसँगै सबैलाई अपनत्व महसुस गरेर सबैलाई माया गरेर अगाडि बढ्ने तपाईँको ती विचारहरूबाट पनि सबै प्रभावित हुनुहुन्छ। हामीले लस एन्जलसमा पनि यो विषयमा बुझ्यौँ। यहाँले विभिन्न सङ्घ संस्थामा आबद्ध भएको व्यक्ति र आफ्नो एउटा वाणिज्य दूत भएको हिसाबले पनि यो एनआरएनलाई तपाईँले कसरी बुझ्नुहुन्छ? एनआरएनको विषयमा विगतमा टीका टिप्पणीहरू आए, आउनु त आउँछन्, तर यहाँको नजरबाट, यहाँले माथिबाट जसरी निहालिरहनु भएको छ एनआरएनलाई, यो धेरै वाद विवादका बीचहरूमा हामीले यहाँलाई यो प्रश्न गऱ्यौँ, अन्यथा नसोध्नु होला, यहाँले एनआरएनलाई कसरी निहाल्नु भएको छ?
एनआरएन नेपाल सरकारले एउटा आफ्नो विङ्सको रूपमा लिएको एउटा छ। परराष्ट्र मन्त्रालयले एनआरएनलाई एउटा प्लेटफर्म बनाएर नेपाल बाहिर रहने गैर आवासीय नेपालीहरूलाई आफ्नो देशमा कसरी सहयोग गर्न सकिन्छ भन्ने एउटा विज्ञताको रूपमा लिने एउटा आधारहरू बनाइएको छ। र यो प्लेटफर्म र यससँग लाग्ने साथीहरू जति हुनुहुन्छ, नेतृत्व तहमा रहनु साथीहरूले नेपालको समृद्धिको लागि काम गरिसक्नु भएको छ। गएको 10 वर्षको इतिहास हेर्नुभयो भने धेरै कुराहरू परिवर्तन छन् आजको दिनमा आउँदा। र भोलि फेरि पनि हाम्रो आवश्यकता भनेको जसरी चाइनाले, इन्डियाले, पाकिस्तान, हाम्रा साउथ एसियन कन्ट्री अरूले जसरी उनीहरूको नागरिकहरूलाई आफ्नो देशमा बोलाए, जसरी उहाँहरूले आफ्नो इन्भेस्ट लिएर आए, टेक्नोलोजी ट्रान्सफर गराए, नलेज टेक्नोलोजी स्किलहरूलाई जसरी लिएर आएर देश विकासमा एउटा हातेमालो गरे।
देश विकास गरे
मैले भनेको एनआरएनले गर्न सक्छ सबै कुरो भनेको होइन, सरकार त्यहाँ छ, तर हातेमालो सरकारसँग गर्नुपर्छ। एनआरएन आफैले केही गर्न सक्ने पनि होइन, त्यो सबै कुरो गर्ने एउटा स्रोत र सरकार नै इम्पोर्टेन्ट हो।
गर्नको लागि सरकारसँग नै हातमाल गर्नुपर्छ।
एनआरएन त एउटा माध्यम हो र त्यो एनआरएनलाई त्यो काम गर्ने प्लेटफर्म दिनुपर्छ। र सरकारले पनि एनआरएनहरूलाई आफ्नै नागरिक विदेशमा रहँदा पनि यी नेपाली नै हुन् भन्ने कुराहरू जुन अहिले गरिरहेको छ, त्यसको उदाहरण भनेको गैर आवासीय नेपाली नागरिकता हो। र त्यसका अब नियमहरू बन्दैछन्, ऐनहरू बन्दैछन्।
ऐनहरू बन्दैछन्,
त्यति बेलासम्ममा नेपालीले बाहिर रहँदा पनि एउटा गर्व गर्ने कुरो, म नेपाल छोडेर बाहिर रहँदा पनि हामीलाई सरकारले चाहिँ एउटा आफ्नै नागरिक सरह मानेको छ।
हामी नेपाली हौँ, हामी नेपाली।
एउटा त्यो आधारले गर्दा पनि हाम्रा उत्पादनहरू जुन यहाँ अहिले मान्नुहोस्, त्यो उत्पादन हामी हिजो नेपालको मात्रै भन्छौँ, यहाँ पनि उत्पादन छन्, यहाँ पनि उद्योग व्यवसायहरू छन्। त्यो भनेको सबैभन्दा ठुलो नलेज, स्किल, टेक्नोलोजी, इनोभेसनहरूलाई नेपालमा ट्रान्सफर गर्दाको अवस्थामा नेपालले के पाउँदैन, त्यो आउने वातावरण सरकारले बनाउनुपर्छ। र त्यसको लागि हामी हाम्रो नियोगहरूलाई सरकारलाई अनुरोध गर्छौँ, यो सही काम हो र गर्नुपर्छ। हामीले जानेको बुझेको कुराहरू
भनेपछि एनआरएन भनेको मध्यस्थकर्ता पुलको काम गर्ने हो। एउटा हिसाबले हातेमालो गर्ने र एसोसिएट विङ्स स्रोत हो,
सेम पुलको मात्र नभन्नुहोस्, एनआरएन एउटा स्रोत हो, पुल मात्र होइन, एनआरएन एउटा स्रोत हो।
एउटा विङ्स हो
त्यो स्रोत जुटाउने काम चाहिँ एनआरएनले गर्छ।
गर्छ। अब यो पृष्ठभूमिमा अब तपाईँ एउटा व्यावसायिक पृष्ठभूमिबाट पनि आउनुभएको, सँगसँगै नेपाल सरकारको पनि अहिले एउटा भरपर्दो दूतका रूपमा तपाईँ काम गरिरहनु भएको व्यक्तिलाई हामीले सोध्न सक्छौँ, भोलि एनआरएनमा यहाँको उपस्थिति कहाँसम्म रहन्छ?
त्यो मेरो अहिले सोच्ने बेला भएको छैन। जति बेला समयले माग्छ त्यो बेलामा आफ्ना विचारहरू परिवर्तन हुन सक्छन्। त्यति नै बेला फेरि पनि तपाईँ हामीसँग भेट भएको बेला कुरा गरौँला।
अहिले त्यस्तो विचार केही छैन, मात्र सपोर्टिङ हिसाबले एनआरएन
अहिले त्यस्तो विचार केही छैन। मेरो एनआरएनसँग आबद्ध छ। म आइसिसीको अनरी काउन्सिलमा काम गरिरहेको छु र मेरा विचारहरू एनआरएनसँग मिल्छन्, तर मैले अरू त्योभन्दा बाहिर केही छैन। म एनआरएनको एउटा सपोर्टर हुँ, गैर आवासीय नेपाली सङ्घको एउटा छाताभित्रको एउटा म सदस्य हुँ र त्यो के गर्नुपर्छ एनआरएनएलाई र कसरी लानुपर्छ भन्ने आफ्नो जाने बुझेको कुरा र त्यो सहयोग गर्ने कुरामा मेरो सधैँ तत्परता छ, साथ रहनेछ।
सङ्घ भनेको सबैको नेपालीहरूको छाता छ, सधैँ साथ रहन्छ, समर्थन रहन्छ। अब अन्त भनेपछि कि जस्तो खस्किएको नेपालको यो निर्यात व्यापारलाई, यो वाणिज्यलाई अब वृद्धि गर्नका लागि तपाईँ एउटा व्यावसायिक क्षेत्रमा चाहिँ छलाङ मारेको व्यक्ति भएको हिसाबले पनि हामी त अति यो पनि भन्छौँ कि तपाईँको यो डाइनामिक पार्टले नेपाल सरकारले जुन हिसाबले तपाईँलाई लिएको छ, तपाईँले आफ्नो व्यावसायिक क्षेत्रमा पनि जुन हिसाबले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छविलाई उच्च बनाउने काम गर्नुभएको छ व्यावसायिक पाटोबाट, यो हिसाबले मैले सोध्न चाहन्छु कि खस्किएको निर्यात व्यापारलाई भोलिका दिनमा बिउत्याउनको लागि, केही वृद्धि गर्नको लागि के सूत्र छन् यहाँसँग, केही त्यस्ता उपायहरू हुन सक्छन्
अब यो अलिकति जटिल नै क्वेसन हो। व्यापार र यो मुनाफा कमाउने कुरा सिधै चाहिँ सम्बन्ध छ यसमा। अब व्यापार गर्दा सिधै फाइदा हुन्छ, प्रफिटमा जान्छ भने त सबैजनाले व्यापार सुरु गरिहाल्छन्।
भन्ने पनि ग्यारेन्टी छैन।
तर उत्पादित सामानहरू जुन छ हाम्रो, जस्तो अहिले तपाईँलाई कार्पेट कन्टिन्यू नै छ हामीसँग, पस्मिना छ, सिल्भर ज्वेलरी, ह्यान्डिक्राफ्ट, उलनका प्रडक्टहरू र जति पनि एक्सेसरिजका सामानहरू छन् जुन 77वटा एचएस कोड अन्तर्गत पर्छन्, तिनीहरूको लागि सरकारले प्रयत्न गरिरहेको छ र त्योसँग सम्बन्धित रहेका सङ्घ संस्थाहरूले पनि त्यसलाई सहयोग गरेका छन्। उत्पादन बढाउनुपर्छ, क्वालिटीको सामान बनाउनुपर्छ।
र निर्यात बढाउनुपर्छ,
त्यसको ठुलो एउटा के हो भने नेपालमा उत्पादन भएका सामानहरूलाई क्वालिटी कन्ट्रोल गर्नुपर्छ। हाम्रा उत्पादन जसले गर्नुहुन्छ उहाँहरूले त्यो क्वालिटीलाई हामीले ध्यान दिएको छैन। अहिले पनि म आफै पनि व्यापार गरिरहेको छु, मैले पनि फ्याक्ट्रीमा जहाँ सामान बनाउँछु उहाँहरूलाई भन्ने गर्छु, तपाईँहरू क्वालिटीमा ध्यान दिनुहोस्। एउटा किसिमको काम भने चाहिँ त्यो कुरो कुनै एउटा बढी हुनुपर्छ।
हुनुपर्छ।
हामीले सङ्घ संस्थाहरूलाई नै भनेका छौँ, सम्बन्धित सङ्घ संस्थाहरूलाई एउटा यस्तो बडीको सिर्जना गर्नुहोस् जसले उत्पादित सामानहरूको अन्तर्राष्ट्रिय मार्केटमा जाने सामानहरूको क्वालिटी मेन्टेन गर्ने
मेन
हुनुपर्छ। र हामीले यहाँबाट पनि स्याम्पलिङहरू गर्छौँ, स्याम्पल पठाउँछौँ, यो क्वालिटीको सामान बनाऊ भनेर हामीले दिइरहेका छौँ, तर त्यो सामान बन्न सक्दैन किनभने हामीसँग टेक्नोलोजी छैन।
छैन,
र मेटेरियल हामी अरूमै डिपेन्ड छौँ अहिलेसम्म, थर्ड कन्ट्रीबाट र मेटेरियल आउँछ।
समग्रमा देश नै अरूसँग परनिर्भर छ हाम्रो अहिले।
र त्यसको लागि एउटै मात्र विकल्प भनेको हाम्रा उद्योगहरू पुनः सञ्चालित हुनुपर्छ। गार्मेन्ट इन्डस्ट्रीलाई जुन 1985देखि लिएर 2005सम्म आर्थिक मेरुदण्डको रूपमा गार्मेन्ट रहेको थियो, त्यसलाई फेरि पुनर्जीवित बनाउनको लागि गार्मेन्ट इन्डस्ट्री फेरि इस्टाब्लिस हुनुपर्छ र त्यसको मार्केट अमेरिका ठुलो छ र त्यससँग सम्बन्धित व्यापारीहरू जसलाई त्यसमा ज्ञान छ, जसले उत्पादन गर्नुभएको छ, जससँग डाइरेक्ट चाहिँ यो चेन स्टोरहरूसँग हिजोको दिनमा पनि थियो, आज पनि उहाँहरूले कोसिस गरिरहनु भएको छ, उहाँहरू त्यो पहलमा सरकारले अहिले त विभिन्न सुविधाहरू छ, हाम्रो एक्सपोर्टमा इन्सेन्टिभ छ, अहिलेको ट्याक्सको तुरुन्तै आएको हाम्रो बजेटमा पनि 5% चाहिँ इन्सेन्टिभ पाउने कुराहरू छन् होइन, समेटिएको छ।
समेटिएको छ,
यी कुराहरूलाई गर्दा उद्योग स्थापना हुनुपर्छ, औद्योगिक क्रान्ति हुनुपर्छ। तपाईँ जे बनाउनुहोस् निर्यात हुनुपर्छ, क्वालिटीको सामान बाहिरको मार्केटमा निर्यात हुनुपर्छ। त्यो नै एउटा हाम्रो आर्थिक परिवर्तनको सुरुवात हो। म एउटा वाणिज्य क्षेत्रको मान्छे भएको हिसाबले मैले भन्नुपर्दा हाम्रो औद्योगिक क्रान्ति जरुरी छ र त्यो हुनुपर्छ। त्यसको लागि सरकार र private sector, chamber of commerce, FNCCI का जति पनि पदाधिकारी व्यापार गर्दै हुनुहुन्छ उहाँहरू आयातमा होइन, आयातमा हामी व्यापार घाटामा अहिले रोइरहेका छौँ, दुखिरहेको छ, सबैलाई दुखेको छ, उहाँहरूलाई नदुखेको होइन, देशलाई नै दुखिरहेको छ, जति व्यापारी हुनुहुन्छ उहाँहरूलाई नै दुखिरहेको छ।
चलिरहेका छौँ,
तर के भने सजिलो बाटोको हेरिरहनु भएको छ। उत्पादन गर्ने क्रममा धेरै झन्झटहरू छन्, धेरै कुराहरू मिलाउनुपर्छ। तपाईँ इम्पोर्ट गर्नु, सामान लिएर आउनुहोस् अनि नेपालमा बेच्नुहोस्, तपाईँको धेरै झन्झटहरू चाहिँ कम भएका छन्।
सजिलो भयो,
त्यो गर्दाखेरि हामी घाटामा व्यापार गरिरहेका छौँ, घाटाको व्यापार छ र त्यसलाई अहिले भएको रेमिट्यान्सले धान्ने
घाटामा चलिरहेछौँ, गरिरहेछौँ। आफ्नो देशभित्रै उत्पादन हुने वातावरणलाई चाहिँ बढावा दिनु पर्यो, औद्योगिक कल कारखानाहरू खोल्नु पर्यो, उत्पादन गर्नु पर्यो,
उत्पादन गर्नुपर्छ, खुल्नुपर्छ र बन्द भएका ती जति पनि कल कारखानाहरू छन् ती खुल्नुपर्छ।
आयातलाई कम गर्नु पर्यो र निर्यातलाई वृद्धि गर्नु पर्यो।
त्यो मात्र एउटा विकल्प छ, अरू विकल्प भनेको देशको समृद्धि त्यसैमा छ।
देशको समृद्धि त्यसैमा छ।
अहिले भएका स्किल यो चाहिँ अहिले स्किल जुन छ, स्किल नलेज इनोभेसन ट्रान्सफरका कुराहरू भनेको अहिलेको कुरा हुन्, तर यो यसले हामीलाई तुरन्त परिवर्तन बनाउँदैन। यो त माध्यम हो, यो माध्यमबाट हाम्रा उत्पादनहरू यो टेक्नोलोजी युज हुनु पर्यो र यो अनुसारका सामानहरू, यो टेक्नोलोजी युज गरेका सामानहरू उत्पादन भएर हामीले एक्सपोर्टलाई अन्तर्राष्ट्रिय बजारमा नेपालको पहिचान दिलाउने किसिमको उत्पादनहरू एक्सपोर्ट हुनु पर्यो।
अन्तर्राष्ट्रिय बजारमा
चाहे त्यो त्यहाँबाट इन्डिया जाओस्, चाइना जाओस् अथवा समुद्र पार जाओस्, हामी ल्यान्डलक कन्ट्री हौँ र ठुलो मार्केट त इन्डिया छँदैछ, चाइना भयङ्कर ठुलो मार्केट छ टुरिज्मको लागि पनि र हाम्रो एक्सपोर्टको लागि पनि।
देश निर्यात हुनु पर्यो, देशमा
त्यो पहल चाहिँ सबै मिलेर सबै क्षेत्रबाट गर्नै पर्छ।
क्षेत्रबाट तह तबकाबाट हुनैपर्छ। पक्कै पनि यहाँले भने जस्तै अब भोलिका दिनमा स्थायी सरकार, आजको दिन स्थायी सरकार बनेको पनि छ र बिस्तारै विदेशमा रहने करिब 80 लाख नेपालीहरू पनि जुर्मुराएको अवस्था छ अहिले। यहाँहरू जस्तो व्यक्तित्वहरू जसले देशलाई बुझ्नु भएको छ, विदेशमा रहेर नेपाली समुदायलाई बुझ्नु भएको छ, त्यसै गरी नेपालको समृद्धि केमा छ भन्ने कुरा यहाँहरूलाई प्रष्ट थाहा छ। यी कुराले पनि भोलिका दिनमा यहाँहरूको आवाज, यहाँहरूको वाणी नेपालको समृद्धिका हितमा अझ उपयुक्त र अझ आवश्यक महसुस हुने हामीले देख्छौँ। अन्तमा यहाँलाई एउटा हामीले छुटाउनु हुँदैन कि लस एन्जलसमा आइसकेपछि हामीले पशुपतिनाथको दर्शन पनि गऱ्यौँ। पशुपति फाउन्डेसन यहाँहरूले अत्यन्त मनमोहक, अत्यन्त सुन्दर ढङ्गले बनाउनु भएको रहेछ। यो लस एन्जलसको समाज, यहाँको समुदाय र योसँग गाँसिएका हाम्रा धरोहरको विषयमा केही बताइदिनुहोस् न।
म पशुपति फाउन्डेसनसँग पहिलेदेखि नै आबद्ध छु। म संस्थापक कोषाध्यक्ष हुँ र म अहिले सामाजिक क्षेत्रमा रहिरहँदा म पशुपति फाउन्डेसनको उपाध्यक्षको हैसियतमा पनि काम गरिरहेको छु। हामीले नेपाली संस्कार र संस्कृति बचाउनुपर्छ, नेपाली आइडेन्टिटी विदेशी भूमिमा झल्किनुपर्छ र यसकोलाई हामीले प्रिजर्भ गर्नुपर्छ। हाम्रो मौलिकता हामी जहाँ गए पनि नेपालीपन रहिरहनुपर्छ। हामीले जहाँ श्री पशुपतिनाथ फाउन्डेसन अन्तर्गत पशुपति बुद्ध मन्दिर बनाएर दुईवटा धर्मका अनुपम एउटा नमुना प्रस्तुत गरिएको छ। बुद्धको मन्दिर, पशुपतिनाथको मन्दिर एउटै प्राङ्गणमा छ र हामी नेपालीहरूले बाहिर रहिरहँदा आफ्नो संस्कार संस्कृतिको जगेर्ना गर्ने क्रममा आफ्ना आइडेन्टिटीहरूलाई, आफ्ना धरोहरहरूलाई पनि जीवन्त राख्न सक्नुपर्छ र त्यो काम श्री पशुपतिनाथ फाउन्डेसन र लस एन्जलस साउदर्न क्यालिफोर्नियामा रहनुभएका सम्पूर्ण साथीहरूले एकदमै गर्नुभएको छ र त्यसको लागि आज म उहाँहरू सम्पूर्ण लस एन्जलस साउदर्न क्यालिफोर्नियावासी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूको योगदानबाट एउटा नेपाली कम्युनिटी सेन्टर र मन्दिरको निर्माण भएको छ, जहाँ हामी सबै जम्मा भएर आफ्नो सुख दुःखका कुराहरू गर्ने वातावरण सिर्जना भएको छ। त्यसको लागि गौरवको कुरा हो। नेपाली कम्युनिटीमा एउटा रोल मोडलको रूपमा श्री पशुपतिनाथ फाउन्डेसन आएको थियो। त्यसको एउटा अनुकरण अमेरिकामा धेरै सहरहरूमा भए।
स्टेटहरूमा अफकोर्स
र यो चाहिँ हामीलाई एउटा
सूत्रपात लस एन्जलसमा भयो र यसको उदाहरणीय पाटो भनेको अन्य राज्यहरूमा पनि अहिले धमाधम देखिरहेको छ।
छ, हाम्रो पहल पनि त्यही छ। हामी भन्छौँ नेपाली संस्कार र संस्कृति जगाउने तपाईँहरूको आफ्नो ठाउँमा नेपाली कम्युनिटी सेन्टरको निर्माणको लागि जुट्नुहोस्, केही गर्नुहोस्। तपाईँहरू जम्मा हुने, भेला हुने, सुख दुःखका कुराहरू गर्ने, आफ्नो पहिचान दिलाउने एउटा किसिमको काम तपाईँ आफू बसेको सहरमा गर्नुहोस्।
हो,
हामीले चाहन्छौँ अमेरिकाका
हाम्रो चिनारी पनि त्यही हो,
50वटै सहरमा नेपाली कम्युनिटी सेन्टर हुन्, मेन सहरहरूमा, तर त्यो कहाँसम्म सम्भव छ सकौँ।
जहाँ जाउँ आफ्नै अनुभूति गर्न सकौँ न।
यो कुरो मैले कम्युनिटीमा भन्ने गरेको पनि छु। म साथीहरूलाई विभिन्न सहरमा रहनुभएका जहाँ नेपालीहरूको जनघनत्व बढी छ त्यहाँ नेपाली पहिचान झल्किने किसिमका नेपाली कम्युनिटी सेन्टरहरू आउन्, बनुन् र त्यसको लागि
बारम्बार महसुस गर्ने गर्छु। स्थापना गर्नलाई तपाईँले प्रेरणा पनि दिइरहनु भएको छ, सुझावहरू दिइरहनु भएको छ, सल्लाह दिइरहनु भएको छ।
हामी त्यो काम गरिरहेका छौँ। किनभने त्यसमा हामीले आज 8 वर्ष बिताइसकेका छौँ र त्यो सफल पनि भएको छ। पशुपति फाउन्डेसन अहिलेको मन्दिर जुन हाम्रो कम्युनिटी सेन्टरको रूपमा सुरु भइसकेको छ, त्यो एउटा गौरवको विषय हो। यस्तै कामहरू अमेरिकाका सबै सहरमा हुन् भन्ने हाम्रो चाहना पनि हो र हामी सहयोग गर्न पनि तयार छौँ।
यो उदाहरणीय कार्य हो पक्कै पनि, किनकि जब लस एन्जलसमा पशुपति फाउन्डेसन अन्तर्गत पशुपति बुद्ध मन्दिर स्थापना भयो, यसको अनुकरण गर्दै अन्य राज्यहरूमा पनि महापुराण लगाउने र यसै गरी कम्युनिटी सेन्टर र मन्दिरहरू स्थापना गर्ने क्रमहरू बढिसकेको छ। कतिपय ठाउँमा स्थापना भइसकेको छ, कतिपय ठाउँमा चाहिँ तपाईँको प्रारम्भिक चरणमा छ। जे होस्, हरेक ठाउँमा यो खालको चाहिँ क्रियाकलाप अगाडि बढ्दा यहाँलाई खुसी लाग्छ।
भयङ्कर खुसी लाग्छ।
ल, अन्तमा अब हामी कार्यक्रमबाट बिदा हुन लागिरहेका छौँ। जस्तो तपाईँ यति इनोभेटिभ, तपाईँ यति इनर्जेटिक, तपाईँ यति डाइनामिक हुनुहुन्छ, सामाजिक सेवा, त्यसै गरी धार्मिक अनि त्यसरी आफ्नो व्यवसाय त छँदैछ, सँगसँगै नेपाल सरकारको विश्वासिलो वाणिज्य दूतको रूपमा यहाँले आफ्नो करियरलाई अगाडि बढाइरहनु भएको छ। सबैतिर बुझेको व्यक्तिले आफ्नो छातीमा हात राखेर भन्नुपर्दाखेरि यी सबै काम गर्नको लागि के हुनुपर्दो रहेछ मानिसमा?
आत्मविश्वास, सन्तुष्टि। जब तपाईँलाई आत्मविश्वास छ कि म केही गर्छु, केही गर्न सक्छु र मैले गर्नुपर्छ भन्ने भावना यदि त्यो छ भने तपाईँलाई कसैले नै रोक्दैन। पहिलो कुरो तपाईँमा भावना हुनु पर्यो। दृढ विश्वासका साथ तपाईँ लाग्नुभयो भने तपाईँको समृद्धि पहिलो कुरो हो। यदि तपाईँ समृद्धि नभए तपाईँको परिवार समृद्धि हुँदैन, तपाईँको परिवार समृद्धि नभएदेखि तपाईँको समाज समृद्ध हुँदैन, तपाईँको समाज समृद्ध नबनेसम्म तपाईँको देश समृद्ध बन्दैन। भनेपछि समृद्धिको लागि पहिला आफैले सुरु गर्नुहोस्, तपाईँहरूको योग्यता बढाउनुहोस्। तपाईँ जे फिल्डमा हुनुहुन्छ, साथीहरू जहाँ जहाँ हुनुहुन्छ, जे काम गर्नुहुन्छ, आफूलाई स्केल अप गर्नुहोस्, एक स्टेप अगाडि बढ्नुहोस् कि आज जे गरिरहनु भएको छ त्योभन्दा माथिल्लो तहको स्किल र नलेजलाई तपाईँ कसरी लिन सक्नुहुन्छ। व्यवसायी हुनुहोस्, अरू ठुल्ठुलो कम्पनीमा तपाईँ डाइरेक्टर भएर काम गर्नुभएको होला, तर त्योभन्दा पनि माथि कुनै एउटा लेभल छ, त्यो लेभल क्याच गर्ने एउटा ड्रिम, एउटा सपना लिनुहोस् र त्यहाँ काम गर्नुहोस्। त्यो लेभल मिट गरिसकेपछि सकेसम्म आफै व्यवसायी बन्नुहोस्, आफ्नो सब आफै बन्नुहोस्, काम गर्नुहोस् आफ्नै लागि। सकिँदैन कम्पनीमा काम गर्न सकिन्छ, ठुल्ठुलो कम्पनीमा काम गर्ने थुप्रै साथीहरू हुनुहुन्छ।
सर, त्यो काट्नु सर प्लिज। दर्शकवृन्द, तपाईँ कार्यक्रम रूपान्तरण हेर्दै हुनुहुन्छ। रूपान्तरणको यो श्रृङ्खलामा हामीले कुराकानी गरिरहेका छौँ नेपाल सरकारका क्यालिफोर्नियाका लागि वाणिज्य दूत ऋषि ढकालसँग। र ऋषि ढकाल यो यस्तो व्यक्तित्व हुनुहुन्छ जसले समाजलाई परिवर्तन अनि समुदायलाई परिवर्तन गर्दै नेपालसम्म एउटा समृद्धि फैलाउने अभिलाषा बोक्नु भएको छ। र एनआरएन अमेरिकाको सातौं साधारण सभा र विज्ञ सम्मेलनमा सहभागी हुने क्रममा उहाँले जसरी नजिकबाट निहाल्नुभयो ती विषय र वस्तुलाई, त्यसै गरी विभिन्न प्रतिवेदनहरूलाई पनि उहाँले नजिकबाट निहाल्नुभयो। यो निहालिसकेपछि मैले यहाँलाई एउटा प्रश्न गर्नै पर्ने हुन्छ, सम्पूर्ण दर्शकहरूको एउटा प्रतिनिधित्व गर्दै त्यहाँ जति पनि आइडियाजहरू आए, जति पनि कार्यपत्रहरू प्रस्तुत भए, ती जति पनि योजनाहरू त्यहाँ आए, खाकाहरू आए, त्यो हेर्दा लाग्छ यहाँलाई भोलिका दिनमा त्यसले चाहिँ मूर्त रूप पाउँछ अथवा त्यो चाहिँ इनोभेसनको प्रक्रियामा जान्छ?
अब यसमा मैले के भन्न चाहन्छु भने यो प्रयत्न हो, ठिक छ, गर्नुपर्छ। सुरुवात गरेको दिनको भोलिपल्ट 2 दिन हुन्छ,
डेफिनेटली।
सुरुवातै नगरे त कहिले पनि यो कुराहरू हुँदैनन्। र यसमा एउटा संस्कृतमा एउटा उखान पनि छ कि तपाईँको पुस्तकस्था तुया विद्या परहस्तम गतम धनम कार्यकाले समुत्पन्ने न स विद्या न त धनम। भनेको त्यो नलेज एन्ड जुन टेक्नोलोजी जुन हामीले हिजो देख्यौँ,
यसको अर्थ चाहिँ
यो चाहिँ त्यो काट्नुहोस्, यहाँ फेरि गर्नुपर्छ।
आज हामीले कुराकानी गरिरहेका व्यक्तित्व हुनुहुन्छ नेपाल सरकारका क्यालिफोर्नियाका लागि महावाणिज्य दूत ऋषि ढकाल। र यो पदको हामी जति चर्चा गर्छौँ, वास्तवमा यसको जति उत्खनन गर्छौँ, यसको गहिराईमा हामी पुग्न खोज्छौँ, तर पनि कमी महसुस हुन्छ, किनकि यो पद नै यस्तो हो कि यो अत्यन्त गहिरो र अत्यन्त ओझिलो पद हो, जहाँ रहेर काम गर्दाखेरि जति काम गर्दै गयो नेपालका लागि जोडिने कामहरूमा त्यति नै अझ बढ्दै जाने एउटा क्षेत्र हो। यसका लागि समग्रमा यो पदमा रहेर उहाँले कसरी गरिरहनु भएको छ भनेर मैले धेरै पटक सोधिसकेँ। अब म सोध्न चाहन्छु कि यहाँले जसरी काम गरिरहनु भएको छ त्यो कामका लागि जो हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, जो यो क्षेत्रसँग जोडिएका हुनुहुन्छ, जो नेपाल सरकारका विभिन्न अङ्गमा कार्यरत हुनुहुन्छ, उहाँहरूको दृष्टिकोण यसप्रति कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
होइन, हरेक मैले यहाँ के भन्न चाहन्छु भने जुन नेपाली समाजमा रहनुभएका, प्रवासमा रहनुभएका जति पनि साथीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको भूमिका पनि एउटा नेपालप्रतिको दायित्व भनौँ, नेपाल चिनाउने हो,
दाजुभाइ दिदीबहिनी, उहाँहरूको जिम्मेवारी हो त्यो।
जिम्मेवारी हो। उहाँहरू सबै हामी एउटा पात्र मात्र हौँ। हामीलाई सरकारले तिमी यो काम गर है भनेर एउटा प्रतिनिधि पठाएको, तर समाजमा रहेका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त्यो सम्बन्धित ठाउँमा राजदूत, वाणिज्य दूत जे भनेर तपाईँ सम्बोधन गर्नु, त्यही लेभलकाहरू साथीहरू हुन्, त्यही समाज हो। म यसमा एउटा कुरो जोड्न चाहन्छु। महाकवि लक्ष्मी प्रसाद देवकोटाले धेरै पहिला रसिया जाँदा भन्नुभएको थियो, प्रवासमा रहने हरेक नागरिक आफ्नो कर्मभूमिमा मातृभूमिको लागि सद्भावना राजदूत हुन्छ
आहा, कति मिठो नै।
भने हरेक नेपाली तपाईँ एउटाले गर्ने प्रतिनिधित्व समाजमा तपाईँको एक्टिभिटी, तपाईँ एउटाको एक्टिभिटीले नेपालको प्रतिनिधित्व गरिरहेको हुन्छ।
त्यसो म पनि सद्भावना राजदूत हो।
म सबैलाई भन्न चाहन्छु जो प्रवासमा रहनुहुन्छ, तपाईँले आफ्नो नेपाली आइडेन्टिटी प्रिजर्भ गर्ने कुरामा, आफूलाई लोकल गभर्नेन्समा इन्टिग्रेसन गर्ने कुरामा तपाईँको भूमिका होस्। तपाईँले आफ्नो परिचयलाई नेपाली अमेरिकन अथवा नेपाली कुनै देशको हरेक हुन सक्छ, प्रवासमा रहँदा आफू नेपाली हुँ भन्ने एउटा जुन आइडेन्टिटी प्रिजर्भ गर्ने कुरोमा तपाईँको इन्भल्भमेन्ट हुनुपर्छ र तपाईँको हरेक एक्टिभिटीले तपाईँको देशको प्रतिनिधित्व गरिरहेको हुन्छ र त्यसमा तपाईँ एउटा सक्षम व्यक्तित्व भएर आफ्नो नेपालीपन, नेपाली माटो, नेपाली माया, नेपाली गौरव र नेपाली आइडेन्टिटीको लागि तपाईँ सधैँ लडिरहनुहुन्छ। र हामी सरकारका कोही राजदूत, कोही महावाणिज्य दूत हौँ भने र समाजमा रहनुभएका सम्पूर्ण नेपालीहरू जो प्रवासमा रहनुहुन्छ सबै सद्भावना राजदूत हुनुहुन्छ र यहाँहरूको भूमिका नेपालको आइडेन्टिटी प्रिजर्भ गर्ने क्रममा सधैँ योगदान र सधैँ अतुलनीय रहनेछ।
आफैमा सद्भावना दूत हो
म यही नै भन्न चाहन्छु।
भनेपछि हरेक व्यक्ति आफैमा एउटा सद्भावना राजदूत हो,
राजदूत हो, सबै व्यक्ति आफैमा एउटा सद्भावना राजदूत।
किनकि उसँग राष्ट्रियता हुन्छ, उसले राष्ट्रियता बोकेको हुन्छ, जहाँ ऊ उपस्थित हुन्छ त्यहाँ आफ्नो राष्ट्रियता पनि उपस्थित हुन्छ।
तपाईँ कुनै ठाउँमा जानुभयो, सभा सम्मेलन, कुनै पब्लिक ठाउँमा, local city governance, chamber of commerce, business फोरमहरूमा जानुभयो भने नेपाली भनेर चिनाउनुहुन्छ, तपाईँले नेपाली मुलुकको भनेर चिनाउनुहुन्छ। तपाईँले गर्ने व्यवहारले यदि नेपालको गौरव बढ्ने काम गरेन भने, त्यहाँनिर यदि नराम्रो काम गर्नुभयो, तपाईँको एक्टिभिटी, तपाईँको पर्सनल बिहेभ नै नराम्रो भयो भने यो मान्छे त नेपालको हो, नेपाली मुलुकको थियो भनेपछि सबै नेपालीको इज्जतलाई
खराबमा गरिन्छ।
खराबमा गरिन्छ, सबै इज्जतमा धक्का लाग्छ। त्यो भएर एउटा सद्भावना राजदूतको रूपमा हरेक नेपाली प्रवासमा रहेर काम गर्नुहोस् भन्ने मेरो एउटा अनुरोध छ।
भनेपछि एउटा
यही नै मेरो भनाइ छ।
जस्तो यहाँले संस्कृतको एउटा मन्त्र त वाचन गर्नुभयो, यसको अर्थ चाहिँ के हो?
यो भनेको तपाईँको के छ भने the knowledge which residing in the book and is not the wealth, is the wealth which is possession of other people, is not the of work of any means. It means अर्काको हात, किताबमा भएको विद्या र अर्काको हातमा भएको धन काम लाग्दैन, आफ्नो हुँदैन।
आफ्नो हुँदैन।
भनेपछि त्यसको युजको गर्नको लागि त पढ्नु पर्यो, गर्नु पर्यो, एक्सनमा जानु पर्यो। मेरो विज्ञ बेलामा आउने सबै विज्ञहरूलाई पनि अनुरोध हो कि तपाईँहरू एक्सनमा जानुहोस्।
यसलाई श्वेतपत्र बनाएर राखेर फेरि त्यो बुकै मात्रै रहिरह्यो भने त काम बनेन। भनेपछि यसलाई चाहिँ आफ्नो सबैको युजको लागि कसरी गर्न सकिन्छ त? यो गर्न सक्ने भनेको त हामीले बुक बनाएर बुकभित्र रहेको विद्या, अर्काको हातमा रहेको धन काम छैन, त्यसलाई हामीले एक्सनमा जानुपर्छ, काम गर्नुपर्छ र यो हेल्पफुल सबैको लागि हुनुपर्छ।
र त्यो एउटा सिद्धान्त, त्यो खालको चाहिँ योजना, त्यो खालको चाहिँ प्लानिङ बनेको खण्डमा भोलिका दिनमा चाहिँ यो जति पनि यो आइडियाजहरू आए, यो कार्यपत्र प्रस्तुत भए, तिनले चाहिँ मूर्त रूप पाउनेछन्।
दिनु पर्यो, दिनु पर्यो।
दिनु पर्यो।
कसले दिने त?
श्वेतपत्र बनाएर थन्क्याएर बन्यो।
आज हामीसँग टिम बनेको छ, विभिन्न चाहिँ कमिटीहरू छ। त्यो कमिटीमा रहेर जसले उत्कृष्ट नमुनाहरू प्रस्तुत गर्नुभएको छ, सिद्धान्त भन्न र सुझाव दिन त सबैलाई आउँछ, हामीलाई नै आउँछ, तपाईँलाई नै आउँछ, सहज पनि हुन्छ।
सजिलो, सहज पनि हुन्छ।
सबभन्दा सजिलो काम भनेको अरूलाई सुझाव दिनु, हैन? अब त्यो सुझाव
तर सबभन्दा गाह्रो काम भनेको गरेर देखाउनु।
एक्सनमा आउनु हो। एक्सनमा गर्ने हामीलाई त्यस्तो किसिमको खेलाडीहरूको खाँचो छ। त्यो प्लेटफर्म सरकारले एउटा प्लेटफर्म तयार गर्छ। यहाँ प्रस्तुत भए हिजो जति कुराहरू, त्यसलाई सरकारले के गर्ने, एउटा प्लेटफर्म तयार गर्ने हो। अब त्यो प्लेटफर्ममा नाच्ने, कसरी नाच्ने, कसरी प्ले गर्ने भनेको त खेलाडीको काम हो नि,
त्यो मञ्चमा देखाउने कला भनेको त त्यो कलाकारिता त्यो विज्ञहरूको
त्यही विज्ञहरूको हो। र त्यसलाई कार्यान्वयन गराउने र एक्सनमा लाने काम त्यो भित्र रहने त्यसका इन्भेस्टरहरूको हो।
हो।
भनेपछि यो सबै कुराहरूको समन्वय हुनुपर्छ, कम्बिनेसन हुनुपर्छ, काम त्यसरी अगाडि बढ्नुपर्छ।
कम्बिनेसन
हामीले सिद्धान्तका कुराहरू धेरै पढेका छौँ। हामी आजभन्दा 5000 वर्ष अगाडिदेखिको हाम्रो पुरातन हिन्दू धर्म, हाम्रा ऋषिमुनिहरू जो हिमालय पर्वतमा ध्यान गर्थे, यी ज्ञानका कुराहरू, यी विज्ञताका कुराहरू आज हामीले देखेका सुनेका कुराहरू हिजो थियो त्यो, र आज तिनै कुराहरू गर्न पनि हामी महसुस गर्दैछौँ। हाम्रो विज्ञता त्यहाँ पनि थियो।
थियो।
त्यो ऋषिमुनिहरूको डिएनए आज नासा लगायत वैज्ञानिकहरूले खोजेर परीक्षण गर्दैछन् के थियो यो त्यो तपोभूमिमा, त्यो हिमालयमा के थियो कि जहाँबाट
यहाँसम्म हामी आइपुगेका छौँ।
हाम्रा वेदमा के लेखिएका थिए र हाम्रा ऋषिमुनिहरूका डिएनएमा के थियो त्यस्तो कि यी कुराहरू हिजो नै भइसकेका थिए भन्ने कुराहरू
अहिले उत्खनन भइरहेछन् अहिले।
भइरहेका छन्। त्यो हामी विज्ञ भेलाले नै सम्बोधन गर्दा गर्ला जस्तो देखिन्छ। भनेपछि त्यो हामी त्यो भूमिका मान्छे हौँ, हामी सगरमाथाको भूमिका मान्छे हौँ, बुद्ध जन्मेका देशका मान्छे हौँ।
मान्छे हो, हामी बुद्ध जन्मेको देशको शान्तिका अनुयायी हौँ, हामी
भनेपछि हामीसँग के छैन, हामी जानकीका न
भरतपुत्र हौँ।
भने यी सबै कुराहरू, यी धरोहरहरू हामीसँग छन्, यी ऋषिमुनिहरू छन्, त्यो तपोभूमि छ, यो ज्ञान भूमि छ। शिवजीले ज्ञान लिनुभएको त्यो भूमि, हाम्रा ऋषिमुनिहरूले दिएको त्यो ज्ञान भूमिको डिएनए आजको हाम्रा चाहिँ नासा जस्तो वैज्ञानिक थलोमा चाहिँ परीक्षण चाहिँ के थियो भनेर भने यहाँभन्दा ठुलो कुरो हामीले के गर्व गर्न सकिन्छ?
सबै कुरा छ थलोमा। प्रविधिले यति फड्को मारिसकेको छ।
एउटा छ।
अब हामी पनि यो प्रविधिलाई आत्मसात गर्दै बग्ने भनेको त यही प्रविधिसँगै हो, आजको युगसँगै हो। नेपालको समृद्धिको लागि जोडिने भनेकै हामी समग्रमा समृद्धिसँग जोडिनको लागि यो प्रविधि नै प्रयोग गर्ने हो। अहिलेको दक्षता, क्षमता र एक्सपर्टिज भनेको एउटा व्यक्तिमा होला, त्यो व्यक्तिले प्रयोग गर्ने भनेकै प्रविधि मार्फत हो। विकास पनि प्रविधिले नै सम्भव छ। अन्तमा यहाँ एउटा सरकारको वाणिज्य दूत भएको हिसाबले भिजिट नेपाल 2020 को अवधारणा अगाडि बढिसकेको छ, यो घोषणा पनि भइसकेको छ। यसको लागि कस्तो तयारीहरू के भइरहेको छ?
भर्खरै हामीले पर्यटन मन्त्रीज्यूलाई भेट्ने मौका पायौँ, उहाँको कुरा सुन्ने मौका पायौँ र क्यालिफोर्निया आफैमा हामीसँग एउटा यस्तो ठाउँ हो अमेरिका, जुन नेपालको टुरिज्म मार्केटको तेस्रो स्थान हो गर्दछ, तेस्रो स्थान हो गर्दछ।
तेस्रो स्थान
र चाहिँ हामीसँग ठुलो सम्भावना छ, जस्तो चाइना पहिलो स्थानमा छ सम्भावनामा, इन्डिया भयो, त्यसपछि तेस्रो स्थानमा अमेरिका छ।
अमेरिका
यो ठुलो रिसोर्सेसहरू र क्वालिटी टुरिज्म, हामीसँग क्वालिटी टुरिज्म अमेरिकाबाट जाने मान्छेहरूको खर्च गर्ने रेसियो अरू देशबाट जाने टुरिस्टको भन्दा हाई छ।
आइछ
भनेपछि हाम्रो जिडिपीलाई सहयोग गर्ने एउटा टुरिज्मको ठुलोमा एउटा चाहिँ हब, एउटा स्थान चाहिँ यसले ओगटेको छ, हाम्रो जिडिपीको एउटा हिस्सा पनि हो टुरिज्म।
हब हो।
अब 2000 भिजिट नेपाल 2020 जुन आउँदैछ, यसमा सरकारले र नेपाल टुरिज्म बोर्डले काम गरिरहेको छ।
2020 2020
यसलाई प्रचार प्रसार गर्ने, टुरिस्टहरू नेपाल कसरी लान सकिन्छ र त्यसको पूर्वाधारहरू कति छिटो तयार गर्ने, यसको कस्ता किसिमका नियमहरूलाई सुधार गर्नुपर्ने छ र उनीहरूलाई कसरी आकर्षित गर्ने, टुरिस्टहरूलाई नेपाल जानुपर्ने कारण देखाउन सक्नु पर्यो। के कति कारणले टुरिस्ट चाहिँ नेपाल जाने त, किन जाने नेपाल? नेपाल जानुको ठाउँमा ब्राजिल गए पनि भयो होला, युरोपतिर गए पनि भयो होला।
प्रडक्ट हामीसँग के छ त्यस्तो प्रडक्ट?
के छ हाम्रो रिसोर्सेस? त्यो रिसोर्सेस जुन आज विश्वमा ख्याति प्राप्त छ, the height of Mount Everest, light of Buddha, Lumbini, हाम्रा यी माउन्टेनहरू, लेकहरू, ट्रेकिङ, एडभेन्चर, यी सबै कुराहरू जुन छ नि हाम्रो आफ्नो रिसोर्सेस।
अमेजिङ।
तर एउटा कुरा, त्यो रिसोर्सेस के भएर चाहिँ आजको दिनमा पनि हाम्रा रिसोर्सेसहरू र मेटेरियल हुन्, प्रडक्ट बनेका छैनन् है।
र
यो प्रडक्ट बनाउनु पर्छ। किन? जति पनि छ
देशको समृद्धिसँग जोडिएको छ,
समृद्धिसँग जोडिएको छ, ती जति पनि प्रडक्टहरू छन् नि नेपालमा, हामीले जुन टुरिज्मका भयावह सम्भावनाहरू देखेका छौँ, यति ठुलो सम्भावना छ, यी सबै कुराहरूलाई हामीले प्रडक्ट बनाउने कोसिस गरेका छौँ। सरकारले पनि काहीँ त्यो प्रडक्ट बनाउने कोसिस गरिएको छ कि छैन त? प्रडक्ट भनेको के? प्रडक्ट भनेको सुपर मार्केटमा सबैभन्दा सजाएर राखेको, बेच्न राखेको सबभन्दा राम्रो कुरो।
अन्तिम अवस्थाको वस्तु एउटा।
हाम्रो टुरिज्म पनि त्यस्तो हुनुपर्छ। हामीसँग पूर्वाधारहरू तयार हुनुपर्छ, होटलहरू हुनुपर्छ, टुरिस्ट आउँदाखेरि पैसा गर्ने ठाउँहरू बनाइदिनुपर्छ। यदि विदेशबाट टुरिस्टहरू जान्छन् भने के को लागि जाने? पैसा खर्च गर्न जाने हो, भ्याकेसनमा जाने हो। त्यहाँ गएपछि खर्च गर्न पाइन्छ, इन्टरटेनमेन्ट हुन्छ। भनेपछि त्यो इन्टरटेनमेन्ट गर्ने वातावरण हामीसँग सर्टेन एरियाहरूलाई फ्री जोनहरू बनाउनु पर्ने आवश्यकता छ, होटलहरूको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। रोल र अब हामीसँग रेलको त अहिले नभन्नु, त्यो हामीसँग ठुलै त मेगा प्रोजेक्ट अन्तर्गत पर्छन्। अहिले रेलहरूको कुराहरू गऱ्यो भने, टनेलका कुराहरू गऱ्यो भने ठुला कुराहरू हुन्, तर त्यो एनआरएनएको अवधारणामा छ।
तैपनि अवधारणा अगाडि बढिसकेको छ।
एयरपोर्टहरू मैले अघि नै भने एयरपोर्टहरू बन्नुपर्छ, टुरिस्टहरू आउने वातावरण हुनुपर्छ र त्यहाँ होटलहरू बन्नुपर्छ, उनीहरूलाई चाहिँ त्यहाँ जाँदाखेरि सुरक्षाको अनुभूति हुनुपर्छ। म नेपाल गएको छु, सुरक्षित छु र मैले लिएर आएको नगदलाई म खुलमखुला खर्च गर्न सक्छु र म यसमा आनन्द हुन्छु भन्ने गर्न त्यो एउटा वातावरण सिर्जना गर्नुपर्छ।
म सुरक्षित छु, सक्छु, यस आराममा म डुब्न सक्छु।
त्यो गर्ने काम सरकारलाई मात्रै हो भनेर फेरि व्यवसायहरू पनि बस्नुहुन्न, या व्यवसायको पनि भूमिका हुनुपर्छ। पैसा त व्यवसायले नै कमाउने हो, सरकारले मात्रै कमाउने होइन, सरकारले त राजस्व लिने हो। भनेपछि जुन एउटा ठोस एउटा हुन्छ तपाईँको चाहिँ जुन मेन हुन्छ आर्थिक रूपको एउटा चाहिँ आय स्रोतको मुख्य हिस्सा कहाँ जान्छ त भन्दा व्यापारीहरूलाई जान्छ।
योजना
ट्रेकिङ, ट्राभल एजेन्सीहरू, एडभेन्चरहरू जति छन्, होटलहरू, यहाँहरूको भूमिका हुनु पर्यो कि सरकारलाई घचघच्याउने कि हामीलाई यस्तो किसिमको ठाउँ, यस्तो किसिमको डेस्टिनेसन यस्तो हुनु पर्यो।
खबर उपलब्ध गराउनु पर्यो।
हामीसँग के छैन? टुरिज्म 2020 को अवधारणा छ। हामीसँग सबभन्दा हाइएस्ट माउन्टेन जुन हाइएस्ट लेभलमा भएकोमा हाइएस्ट गल्फ कोर्स निर्माण होस्।
हाइएस्ट पिक छ हाम्रो।
विदेशबाट चाहिँ चार्टर गरेर मान्छे गल्फ खेल्न जाओस्। नेपाल संसारको सबैभन्दा हाइएस्ट ठाउँमा गएर एउटा रिजोर्ट बनोस्, त्यहाँबाट चार्टर गरेर काठमाडौँबाट, पोखराबाट र भोलि बन्ने हाम्रा इन्टरनेसनल एयरपोर्टहरूबाट चार्टर प्लेनहरू त्यो गल्फ कोर्स, त्यो रिजोर्टमा गएर बसुन् र हामीले भन्ने गर्न सकिन्छ कि नेपालमा सबैभन्दा हाइएस्ट ठाउँमा एउटा रिजोर्ट छ, वर्ल्ड रिनाउन हुन सक्छ, गल्फ कोर्स छ, स्की रिजोर्ट छ।
हुनसक्छ। स्कीहरू भए नयाँ नयाँ
हाम्रो अमेरिकामा कति स्की रिजोर्टहरू छ, भ्याकेसनको टाइममा कति बिजी हुन्छ।
हाइएस्ट,
र त्यस्तै किसिमको काम हामीले गर्न चाह्यो भने र त्यसलाई इन्भेस्ट त चाहिन्छ नै, बिना इन्भेस्ट त केही कुरो सम्भव छैन।
त त्योभन्दा अगाडि प्लान
तर सरकारको प्लानमा त्यस्ता कुराहरू पनि लिएर आउनुपर्छ। जस्तो आज मैले भन्दै गर्दा तपाईँलाई माउन्ट एभरेस्टको कुनै एरिया तल्लो हाम्रो हाइएस्ट मान्नुहोस्, कुनै पिक हुनसक्छ, कुनै माउन्टेन हुनसक्छ।
बेस क्याम्प,
यदि त्यहाँ गल्फ कोर्स भयो भने, सुविधा सम्पन्न गल्फ कोर्स भयो भने विदेशीहरू आउँछ आउँदैन?
त्यसमा त दुई मात्रै छैन।
स्की रिजोर्ट भयो भने मान्छेहरू संसारको सबैभन्दा हाइएस्ट स्की रिजोर्टमा माउन्टेन चढ्न त जान्छन् भने स्की खेल्न पनि जान्छन् नि।
अहिले हामीसँग हाइएस्ट हामीसँग त्यत्रो हाइएस्ट पिक तपाईँको विश्वकै अग्लो एउटा शिखर छ, त्यही चढ्न त अहिले तछाड मछाड छ भने त्यो कुरालाई हामीले प्रडक्ट बनाएर
यी कुराहरू हाम्रो प्रायोरिटीमा हुनुपर्छ।
पर्छ। त्यो प्रडक्ट हो हाम्रो, त्यो हाम्रो
एक्जाम्पलको लागि पनि हामीसँग यी कुराहरू छन् है, तिमीहरू चाहिँ आऊ नेपाल, हामी सुरक्षा पनि दिन्छौँ, तिमीहरूलाई राम्रो मनोरञ्जन पनि दिन्छौँ।
मनोरञ्जन पनि दिन्छौँ, तिमीहरूको भ्याकेसन हामी अत्यन्त स्मरणीय बनाउँछौँ भन्छ।
सो यी कुराहरू हाम्रो प्रायोरिटीमा हुनुपर्छ। आज सम्भव नहोला, तर ती सपनाहरू देख्नुपर्छ र त्यो कामहरू गर्नुपर्छ।
पक्कै पनि हो। अब अन्तमा जाँदा जाँदै भनिदिनुहोस् कि अब यहाँ त हरेक क्षेत्रमा हुनुहुन्छ, मैले साभार गर्न कतिपय सकिनँ, यसलाई म क्षमा प्रार्थी पनि छु। अब हामीले मुख्य विषयवस्तुलाई चाहिँ उठान गर्दै यहाँका मुख्य पेसासँग आबद्ध र नेपाल सरकारले यहाँलाई दिएको एउटा सम्मान वाणिज्य दूतको हिसाबमा मात्रै सम्बोधन गरेको छु, कतिपय ठाउँमा चुकेको होला। अब सम्पूर्ण अमेरिकावासी नेपालीहरू र त्यसै गरी नेपालमा रहेका सम्पूर्ण नेपालीहरू जो समृद्धिको पर्खाइमा छन्, उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ?
म स्वयं पनि अरू समृद्धि खोजिरहेको छु, म पनि खोजिरहेको छु, सन्तुष्ट कोही पनि हुँदैन।
अझ पनि
तर पनि मैले यहाँ जति पनि बाहिर रहनुभएका साथीभाइहरू हुनुहुन्छ, विदेशमा रहनुभएका अथवा नेपालमै जो युवा पिँढीहरू हुनुहुन्छ, र पहिलो भनेको तपाईँ स्किल डेभलपमेन्ट गर्नुहोस्, त्यो धेरै इम्पोर्टेन्ट छ। तपाईँले जे जान्नुभएको छैन त्यो जान्ने कोसिस गर्नुहोस् र जेसँग सम्बन्धित व्यापार गर्नुहुन्छ, जेसँग जुन सम्बन्धित पेसामा हुनुहुन्छ त्यसको उच्चतम प्रयोग गर्ने र त्यसलाई तपाईँको नलेजले भ्याएसम्म तपाईँको क्यापासिटीभित्र रहेर कुन लेभलसम्म तपाईँ गर्न सक्नुहुन्छ त्यो ज्ञान तपाईँले हासिल गर्नै पर्छ। यदि त्यो ज्ञान हासिल गर्नु भएन भने तपाईँले जति ठुलै सपना देख्नु, सपना सपना मात्रै रहन्छ।
सीमित रहन्छ।
सपना देख्नुपर्छ तर सम्भव कहाँसम्म छ, ती सपनाहरूलाई फलो गर्नुहोस्, आफू समृद्ध बन्नुहोस्, परिवार समृद्ध बनाउनुहोस् र त्यसबाट तपाईँको समाज समृद्ध बन्छ र त्यसबाट तपाईँको देश समृद्ध बन्छ। त्यसपछि तपाईँले समाजसेवा गर्छु र म आफ्नो योग्यताले भ्याएसम्म आर्थिक, सामाजिक, नैतिक हरेक कुराहरू त्योसँग सम्बन्धित हुन्छन्। त्यसपछि तपाईँ एउटा सामाजिक कार्यकर्ता भएर आउनुहोस् कि तपाईँको योगदान तपाईँ बनेपछि समाजलाई दिने हो। समाजलाई योगदान दिनको लागि तपाईँ व्यक्ति पहिला बन्नुहोस्। मेरो सबैलाई यही अनुरोध छ। म पनि व्यक्तित्व बन्ने कोसिस गर्दैछु र अरूलाई पनि म त्यही नै भन्छु कि व्यक्तित्व बन्नुहोस्, पहिला आफूलाई अपग्रेड गर्नुहोस्, एउटा सक्षम निर्भर बन्नुहोस् तपाईँ आफू, तपाईँले आफ्नो परिवारको जिम्मा लिनुहोस्, त्यसपछि तपाईँ समाज, देश र यी सबै कुराहरूलाई प्रतिनिधित्व गर्ने एउटा सफल व्यक्ति बन्नुहोस्। त्यसलाई आफ्नो मातृभूमिप्रतिको माया, मोह र सेवामा तपाईँका मनहरू सधैँ लागिरहन्। सधैँ आफू जन्मिएको ठाउँ, जन्मेको माटोको मायामा तपाईँको कुराहरू रहिरहोस्। म यही नै यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु।
हवस् त, पक्कै पनि दर्शकवृन्द, आजका हाम्रा अतिथि जो नेपाल सरकारका क्यालिफोर्नियाका लागि वाणिज्य दूत हुनुहुन्छ र उहाँले भनिहाल्नुभयो व्यक्ति एक हो उहाँ, तर उहाँको चिनारी पहिचान अनेक छन्। हामीले मात्र आज नेपाल सरकारको क्यालिफोर्नियाका लागि वाणिज्य दूत, त्यसै गरी सक्षम र एउटा निर्यात व्यवसायमा अत्यन्त प्रतिष्ठित व्यक्तिको रूपमा हामीले उहाँलाई चिनेका छौँ। त्यसै गरी पर्यटन व्यवसायलाई पनि उहाँले त्यत्तिकै बढावा दिइरहनु भएको छ। अनि थुप्रै परिचय पनि छन्। हामी यो परिचयलाई अझ आगामी श्रृङ्खलाहरूमा उहाँसँगको भेटमा अझ प्रस्ट्याउने जमर्को गर्नेछौँ। उहाँका कार्ययोजना, उहाँले सार्नुभएका नेपाल समृद्धिका खाकाहरू हामी आगामी कार्यक्रममा यहाँ समक्ष राख्नेछौँ। आजलाई भने यो श्रृङ्खलाबाट उहाँको एउटा भनाइलाई म चोर्न चाहन्छु। पहिला आफू समृद्ध बन्नुहोस्, सकारात्मक सोच र सकारात्मक भावनासहित तपाईँले आफू समृद्ध बन्नुभयो भने परिवार समृद्ध हुन्छ, परिवार समृद्ध भयो भने समाज समृद्ध हुन्छ र समाज समृद्ध भयो भने देश समृद्ध हुन्छ। यसर्थ तपाईँसँगको सकारात्मक सोच, सकारात्मक भावनाले समग्र परिवार, व्यक्तिदेखि लिएर देश समेत बदलिने हुनाले यसलाई आजदेखि फलोअप गरौँ, यसलाई आजदेखि निरन्तरता दिउँ भन्दै यही वाणीसँगै आजको यो विशेष श्रृङ्खलाबाट, आजको यो लस एन्जलस विशेष श्रृङ्खलाबाट आजका हाम्रा अतिथि स्रोत व्यक्ति ऋषि ढकाल सहित म अकुर लुइटेल बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते।